नेपालगञ्ज 4 बाँकेबाट बोल्दैछु। पेसाले म शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता पनि। आदरणीय सर म्यामहरू, सदाझैँ आज हामी जागरण एकाडेमीद्वारा सञ्चालित यो भिआइपी पेड एआई कक्षाको यो सन्ध्याकालीन समयको यो हाम्रो रेगुलर कक्षामा उपस्थित भेला भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्र जागरण एकाडेमी परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज पनि फेरि अत्यन्तै खुसी लागेको छ, किनभने यो सन्ध्याकालीन समयमा यहाँहरूको यो हँसिलो चेहरालाई हेर्दै हेर्दै अबको यो सन्ध्याको समय हाम्रो सिकाइतर्फ हाम्रो यात्रा अग्रसर हुँदैछ। यस अर्थमा अत्यन्तै खुसी लागेको छ र यहाँहरूलाई पनि खुसी लागेको छ होला भन्ने मैले अपेक्षा गरेकी छु। र सदाझैँ आज पनि यहाँहरूले आफ्नो सिकाइमा सक्रियताका साथ सहभागी हुनुहुनेछ र पक्कै पनि कलम डायरी लिएर के के चाहिन्छ लिएर बसिसक्नु भएको छ। मैले धेरै भनिरहनै पर्दैन। त्यसैले अब मुना म्याम धेरै बोल्नुभन्दा पनि कुमार सरलाई नै दिए हुन्थ्यो भन्ने लागेको छ। मैले त्यो कुरा महसुस गरेकी छु। त्यसैले अबको यो बाँकी सेसनलाई अगाडि बढाइदिनका लागि आदरणीय जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक, डाइनामिक व्यक्तित्व, एआई गुरु कुमार प्रसाद सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। कुमार सर, प्लिज, अबको सेसन लागि।
धन्यवाद। धन्यवाद आदरणीय यस एआई कक्षाको कोअर्डिनेटर मोना म्याम, आदरणीय वरिष्ठ प्रशिक्षक साथीहरू, सन्ध्याकालीन समयमा देशैभरिबाट जोडिनु भएको तेस्रो दिनका सम्पूर्ण सहभागीहरूलाई लुम्बिनी प्रदेशको औद्योगिक क्षेत्र नेपालगञ्जबाट हार्दिक हार्दिक न्यानो अभिवादन छ, नमस्कार। सपना ती होइनन् जुन निदाएको बेला देखिन्छन्, सपना ती होइनन् जुन निदाएको बेला देखिन्छन्, सपना ती हुन् जसले निदाउन दिँदैन। मलाई विश्वास छ हिजो यहाँ निदाउनु भएको छैन, हिजोको होमवर्क अलि कडै परेको थियो, त्यसले नै तपाईँलाई प्रोग्रेस गर्छ। मलाई विश्वास छ हिजोको सन्दर्भमा केही केही साथीहरूको केही समस्या छ, तोयानाथ गुरुले ह्यान्ड रेज गर्नुभएको छ, मैले गुरुलाई एकचोटि अप्सन दिएँ, त्यसपछि अगाडि बढ्छु। तोया गुरु प्लिज। ओके गुरु, अन्त
सर, सरी सर, यो लाइक बटन थिचेको ह्यान्ड रेज भएछ, sorry sir.
Thank you Guru, thank you. Okay okay.
यो छ एप्पलको छ 6,500को, यो चाहिँ स्यामसङको।
त्यसैले हिजोको कक्षा सर म्यामहरू खास थियो,
यसको यिनमा दुइटैमा ओरिजिनल छ।
आदरणीय सर म्यामहरू, घरका गोप्य कुरा बाहिर निस्केलान् है, त्यसैले त्यो पनि ख्याल गर्नुहोला।
महत्त्वपूर्ण थियो।
कहिलेकाहीँ भन्नै नपर्ने कुरा बाहिर आयो भने फेरि गाह्रो पर्ला, त्यसैले चाहिँ बोल्ने बेला।
मैले त्यसैले एकछिनलाई सबलाई यो अवसरबाट बन्द गरेँ, प्लिज। अहिले फेरि म खोल्छु आवश्यक पर्यो भने। कहिलेकाहीँ हामीले थाहा नपाएर नजानेर पनि यस्तो अवस्था आउँछ, त्यसो नहोस् भन्ने कुरा हाम्रो जिम्मेवारीभित्र पर्छ, त्यसैले हामीले एकछिनलाई त्यस्तो गऱ्यौँ। सर म्यामहरू, डे टू मुटु हो यो क्लासको। डे टूको क्लासलाई यदि तपाईँले राम्रोसँग गर्न सक्नु भएन भने गाह्रो हुन्छ। हजुर के गर्नुभयो हिजो मलाई थाहा छैन। हिजो हामीले रेकर्ड गर्दा गर्दै हाम्रो स्क्रिन रेकर्डमा थोरै समस्या भयो, रेकर्ड भएन। त्यसपछि साथीहरूलाई कम्तीमा त्यो कुरा गर्नुपर्छ भनेर हिजो बिहान आज बिहान हो क्यारे, हिजो भन्नु भएन, आज बिहान 3 बजेबाट त्यो भिडियो रेकर्ड गर्नको लागि तयारी गरेँ। 4 सर्ट लिँदाखेरि पनि त्यो भिडियोले काम गरेन। 8 बजे भिडियो रेकर्ड गरेर तपाईँहरूलाई पठाएर त्यसपछि बाँकी कर्मकाण्ड भ्याएर अहिले यहाँ नेपालगञ्ज पुगेको छु। भिडियो हेरेर सबैले गर्नुभयो होला भन्ने मलाई विश्वास छ। आजको कक्षा रिसर्चको सन्दर्भमा अलि महत्त्वपूर्ण हुने कक्षा छ। हामी जुन क्षेत्रमा छौँ हामीलाई विभिन्न खालको डकुमेन्टहरू आवश्यक पर्छ। अब त्यो विदिन मिनेटमा कसरी खोज्ने, खोज्ने मात्रै होइन, खोजेको कुरालाई कसरी पोडकास्टको रूपमा ल्याउने, कसरी त्यसलाई भिडियो बनाउने, कसरी त्यसबाट आकर्षक पावर पोइन्ट बनाउने। त्यति मात्रै होइन, तपाईँले कहिलेकाहीँ कक्षा लिनुपर्छ। त्यो कक्षा लिँदाखेरि तपाईँलाई एकदम इन्ट्रेक्टिभ गराउनुको लागि त्यहाँ केही क्वेसनहरू चाहिन्छ होला, केही कार्डहरू सो गर्नुपर्छ होला। यसको लागि अब सहभागीहरूलाई खोजेर ए साथीहरू व्हाइट पेपरमा ल लेख्नुहोस् त हजुर भनेर भन्ने दिन अब सकिएका छन्। अब त्यो गर्नै पर्दैन। तपाईँले पनि भोलि मैले ट्रेनिङ दिनुपर्ने छ भनेर रातभरि नसुतेर बस्नै पर्दैन। 15 मिनटमा काम सक्नुहोस्, मजाले रेस्ट गर्नुहोस्, भोलिपल्टको कक्षा गजब गराउनुहोस्। त्यो कक्षा कोठाको कक्षा पनि हुन्छ, ट्रेनिङको पनि हुनसक्छ। त्यसको लागि आज हामी नोटबुक एलएम प्रयोग गर्छौँ। त्योभन्दा पहिला साथीहरूलाई एउटा सूचना, अहिलेसम्म पनि केही साथीहरू ग्रुपमा जोडिनु भएको छैन भन्ने सूचना आएको छ। प्लिज डाक्टर तारागिरीलाई म्यासेज गर्नुहोला र हाम्रो सम्पूर्ण कुराहरू ग्रुपमा नै आउँछ सर म्यामहरू। आज यहाँ हाजिरै बोलाउनु पर्ने भएको छ। हामीसँग भएको साथीहरूको सङ्ख्यासँग यो म्याच भएको छैन। हामीले प्राप्त गरेको सूचना अनुसार हाम्रो आइडी कहीँ कहीँ अलिअलि बाहिर पनि गएको छ कि भन्ने छ। एकदम हटली रिक्वेस्ट गर्छु सर म्यामहरू, संसारमा सबभन्दा ठुलो कुरा भनेको विश्वास हो। विश्वास नै राख्न सकिएन भने अरू केही रहँदैन। त्यसैले कहीँ कतैबाट त्यस्तो भएको छ भने पनि त्यसलाई निरुत्साहित गरौँ। र हामीलाई के विश्वास छ भने आइडी पासवर्ड चेन्ज गरियो भने तपाईँले काम सकेर क्लासमा जोडिन थाल्नुहुन्छ, फेरि समस्या हुन्छ भने हामीले चेन्ज नगरेको चेन्ज गर्न मिल्छ, हामी त्यो सकेसम्म गर्न नपरोस् भन्नेमा छौँ। मैले यति कुरा गरेँ। तपाईँहरूलाई गेम खेलाउन पनि मलाई चाहिन्थ्यो क्या त्यो चिज। अब तपाईँहरूले मलाई नामै पुरा दिनुभएन, त्यसले गर्दा थोरै समस्या छ। तर हामी गेमबाटै सुरु गर्छौँ सर, हाम्रो गेमबाटै आजको कुरा सुरु गर्छौँ। आजको गेम खास हुनेवाला छ। हिजोको कक्षामा तपाईँले के गर्नुभयो, तपाईँले तयार गरेको प्रम्प्ट भन्नुपर्नेछ आज। त्यो प्रम्प्ट भन्ने पालो मैले दिँदैन, यसले दिन्छ। कसलाई दिन्छ हेर्नु पर्यो हजुर। ल, को हुनुहुन्छ सहभागीहरूमध्ये भाग्यमानी सहभागी? हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। महेश साई, महेशजी हुनुहुन्छ? महेशजी हुनुहुन्छ? महेशजी हुनुहुन्न जस्तो लाग्यो। महेशजी नहुनुको पछाडिको एउटा कारण चाहिँ के छ भने, एउटा कारण यस्तो पनि छ कि जस्तो लाग्यो त्यो किसिम सर। खेल नम्बर 2 मा जाउँ। ओके, बिआर दाहाल, बिआर दाहाल सर हुनुहुन्छ? प्लिज। राइस गुरु होइन, मोना म्याम हेर्नु पर्ला है त, हुनुहुन्छ भने यसो भनिहाल्नु पर्यो दुई कुरा।
हुनुहुन्न जस्तो लाग्यो सर।
के हामी फेरि अगाडि बढ्छौँ। अर्को सहभागी कसको पालो आउँदैछ हेरौँ। तीर्थबहादुर कार्की गुरु, ल हजुरलाई बधाई छ, हिजोको सेयरिङ गर्ने अप्सन हजुरले पाउनु भएको छ। तीर्थ गुरु हुनुहुन्छ नि? प्लिज
हुनुहुन्छ तीर्थ सर, प्लिज।
अनम्युटको अप्सन दिन्छु तीर्थ गुरुलाई।
दिए दिए।
हजुर सर, हजुर सर, नमस्कार।
नमस्कार। हिजोको कक्षा कस्तो रह्यो, हजुरले दिएको काम के के गर्नुभयो भनेर एआईले नै सोध्यो हजुर, हामीले सोधे होइन, त्यसले हजुरलाई नै।
हजुर। ए।
प्लिज। साउन्डमा मैले नसुनेको हो कि के?
तीर्थ सर, हजुरको अनम्युट भएको छैन। तीर्थ सर अनम्युट गरेर बोल्छ न।
अझै भएको छैन गुरु, क्लिक गरिसक्यो त। ओके।
ए, सम्पूर्ण आदरणीय सर म्यामहरूलाई मेरो नमस्कार। सर, हिजोको कक्षाको बारेमा।
हिजोको कक्षा तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई दिएको होमवर्क के के गर्नुभयो? डे टूको च्यालेन्ज।
कक्षा हजुर, समग्रमा म हिजोबाट मात्रै कक्षामा जोइन भएको थिएँ। समग्रमा कक्षा एकदमै राम्रो, प्रभावकारी। अहिलेको यो टेक्नोलोजीको समयमा, जमानामा यो एकदमै हामीले जान्नुपर्ने कुरा, एकदमै आवश्यक कुरा रहेछ। र मैले होमवर्क केही पनि गर्न भ्याइनँ सर। मैले अहिले
ओके ओके।
होमवर्क चाहिँ केही गरेको छैन र म ग्रुपमा पनि सरसँग चाहिँ भनेर त्यो ग्रुपमा जोइन भएको थिएन,
ए ओके।
भन्न पनि भएको थिएन होला। त्यो भएर चाहिँ होमवर्क पनि केही भएको छैन। समग्रमा चाहिँ क्लास एकदमै राम्रो, प्रभावकारी छ। र यसैमा क्लास लिन पाएकोमा म आफैलाई चाहिँ एकदमै भाग्यमानी ठानिरहेको छु सर। धेरै कुरा सिक्ने अवसर मिलिरहेछ र सिक्नेछु भन्ने नै आशा छ। हस्, धन्यवाद सर।
Thank you तीर्थ गुरु, दैलेखदेखि हुनुहुन्थ्यो। त्यसै गरी अर्को एकजना सहभागीको हामी लिन्छौँ, हेरौँ यसले कसलाई छान्छ, त्यो अवसर कसलाई दिन्छ।
हजुर।
सो भएको छैन सर।
ए सरी, यहाँ चाहिँ देखाइसकेको छ, यहाँ ताली बजाइसक्यो, त्यहाँ भएको छैन।
ल ताली बजाइसक्यो।
ठिक छ म्याम, फेरि यसलाई यसो गर्छु। ओके, फेरि बजाउने, नदेखेको ताली त के मान्नु र।
सो भएको छ, हुँदैछ। हस्।
विनिता भट्टराई हुनुहुन्छ?
बिनिता म्याम पनि हुनुहुन्न हुनुहुन्न सर।
फर्स्ट ब्याच होला।
हुनुहुन्न, हुनुहुन्न।
फर्स्ट ब्याच, ओके, हस्, thank you. अब सर म्यामहरू हामी काम सुरु गर्छौँ। हिजोको कुरामा कसैलाई अझै केही समस्या छ भने एकैछिनपछि भन्नुहोला, हामी तपाईँहरूलाई फेरि थप के गर्ने गर्छौँ। हिजोकैबाट आज हामी अगाडि बढ्छौँ। त्योभन्दा पहिला आज केही कुरा नयाँ, त्यसपछि बाँकी रहेको समयमा हिजोको कुरा गर्छौँ। आजको हाम्रो कुरा के हो भन्दा यो रिसर्चका सन्दर्भमा एउटा एआई टुलको विषयमा हामी चर्चा गर्छौँ, त्यो हो नोटबुक एलएम। जो जो साथीहरू ल्यापटपमा हुनुहुन्छ, ल्यापटपमा भएका साथीहरूले गुगलमा गएर नोटबुक एलएम सर्च गर्नुहोला भने जो जो साथीहरू मोबाइलमा हुनुहुन्छ प्ले स्टोरमा जाने, नोटबुक एलएम सर्च गरेर डाउनलोड गर्नुहोला। खास कुरो यति छ। ल हजुर, यति काम चाहिँ गर्दै गर्नु पर्यो। यति काम हजुरले गर्नुभयो भने त्यसपछि म अर्को काममा लागिहाल्छु। डाउनलोड गर्नको लागि साथीहरूलाई समय मैले उपलब्ध गराएँ। जो साथीहरू ल्यापटपमा हुनुहुन्छ, ल्यापटपमा भएको साथीहरूले सर्च बारमा गएर एनओटी नोटबुक एलएम भन्ने आउँछ, हेर्नुहोस् त, यो यसलाई इन्टर गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यो ल्यापटपमा खुल्ने पनि यही हो, मोबाइलमा पनि यही इन्टरफेस हुन्छ, लोगो यस्तै हुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने हामीले हिजै भनेका छौँ, तपाईँले यो सधैँ देखिनु पर्यो मलाई भन्नुभयो भने यहाँ माथि गएर राइट क्लिक गर्नुहोस्, पिन गरिदिनुहोस्, यो सधैँ त्यहीँ रहन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ सर म्यामहरू। ल, यहाँ यो कुरा कसको भयो साथीहरू? एकदम पहिलो काम त सबको हुनु पर्यो है हजुर। कसैलाई के भयो भने बोल्न मिल्छ आफै दाबेर है हजुर, पालै पालो।
नोटबुक एलएम भन्नुभयो नि?
हजुर हजुर हजुर, मैले च्याट बक्समा पनि लेखिदिएँ नोटबुक एलएम। यसैलाई कपी गरेर ड्याङ्ग लाएर खोज्न मिल्छ। बोल्न मिल्छ नि हजुर, बोल्ने हो, खोज्ने हो नि, बोल्ने हो।
साउन्ड आएन सर।
साउन्ड आएन?
किन आएन?
आएको छ,
आइरहेछ सर, आइरहेछ।
आइरहेको छ।
आइरहेको छ।
म बोलेकै छैन नि अहिले, तपाईँलाई काम गर्न दिन्छु त्यही भएर। हिजो बहुत फास्ट बोल्नु भन्नुभयो कि मलाई, त्यही भएर आज एकदम स्लो गरिरहेको छु।
सर गुगल नोटबुक एलएम हो नि?
हो गुरु, हो,
ओके।
गुगल इकोसिस्टमभित्रकै कुरा हो। ल रेडी हुनुहुन्छ सबै? रेडी हुनुहुन्छ भने थमअप गर्नु पर्ने हजुर दुइटा। ल यसो हजुर, यस्तो एकै औँला यस्तो। कहिलेकाहीँ यो सिक्ने कुरामा जति सानो केटाकेटी भन्छ त्यतिमा त्यसको होइन कि हजुर, यसको यस्तो यस्तो गर्नु पर्ने त ल हजुर, यस्तो सरको औँला माथि हुनु पर्यो हजुर।
सर
मनामा बेला फोटो ट्यागै खिच्नु होला प्लिज।
एकचोटि सर यो नोटबुक केएलएममा गएपछि अब के गर्ने सर?
गुरु म भन्दैछु नातिछु। थमअप गर्नु पर्यो हजुर, थमअप नगर्नेहरू खोइ त थमअप हजुर नदेखिकन के प्लिज
ल आदरणीय सर म्याम, थम अप गरेर भिडियो अन गरेपछि फोटो खिचेपछि बल्ल।
फोटो खिचेपछि बल्ल मजा आउँछ कि, पछि फोटो कहीँ यो भाइरल भएको भने त तपाईँ हामी सँगै थियौँ भन्ने हुन्छ नि त होइन, फेरि हजुर मात्रै छुट्याउनु त लफडा हुन्छ नि त।
हस्।
भाइरल हुने सम्भावना अत्याधिक छ क्या अहिले हाम्रो फोटो।
राजेश सर, खोइ त भिडियो हजुरको।
यस, ल thank you sir म्यामहरू। दुवै ठाउँबाट हामी काम गर्छौँ सर म्यामहरू, मोबाइलबाट पनि काम गर्छौँ हामी, ल्यापटपबाट पनि काम गर्छौँ, सेम छ, कन्फ्युज एकदमै नहुनु होला। अझै कसैले भेट्नु भएको छैन भने भनिहाल्नु, अहिले तपाईँहरू बोल्न मिल्छ। पछि एउटा यस्तो बेला आउँछ जहाँ फेरि हजुरहरूलाई मैले बोल्ने अप्सन रोकेर म मात्रै बोल्छु होइन, मेरो नेट प्रब्लम भएर। ल नेट प्रब्लम भयो भने त हामीले के गर्न सकिन्छ? आहा
सर त्यो केएलएम आएपछिलाई के गर्ने, त्यसलाई कहाँ जाने?
गुरु, मैले जाने भनेकै छैन, जस्ट भेट्ने गुरु, भेट्ने त्यसलाई।
ए हजुर,
एक्लै अगाडि गइयो भने अहिले फेरि साथीहरूले ए रोक्नु न हजुर रोक्नु, हामी त धेरै पछाडि छौँ भन्ने हुन्छ। म सँगै लिएर जान्छु, पहिला त्यसलाई भेट्नु सबैले।
बिस्तार नगरौँ, यी दृष्टिले पनि बिस्तारै जानुपर्छ भन्नुहुन्थ्यो अरे यात्रा।
अनि कहाँ गयो त अहिलेको?
मोबाइलमा भएको साथीभाइहरू
के हो?
यो होइन।
भाइहरूले चुप लागेर।
होइन।
ओके, साउन्ड एउटा छ नि होइन, दुईवटा डिभाइस छ त्यही भएर।
कहाँ हो?
मुना म्याम।
यो चाहिँ हो।
सर।
होइन।
हजुर।
म एउटा कुरा सोध्छु है सर, हिजोको।
अहिले नसोध्नु गुरु ल।
यो
नसोध्ने?
हजुर, अहिले सोध्यो भने फेरि अहिलेको भुलिन्छ क्या गुरु, त्यही भएर भनेको।
ल ल।
चन्द्र गुरुलाई म त्यो भन्छु है गुरु, प्लिज।
ल।
ओके ल साथीहरू, जो जो मोबाइलमा हुनुहुन्छ कुरा सेम हो। मोबाइलमा भएको साथीहरूलाई कहाँ जानु भनेका छौँ हामीले? Play store.
Notebook.
ए एकैछिन, यहाँ मलाई त मैले नै कोस्ट दिएर सहयोग गर्नुपर्छ, यहाँ नदिएको रहेछ।
नोटबुक ल्याएँ।
एआई गुरु केटिएम म्याकको होस्ट।
जोशी नानी यहाँ ल्याऊ त।
ल हजुर है त।
यो त फेरि बनाएको छु नि त फेरि।
ल नानी बाबुहरूको सबैलाई मैले एकचोटिलाई यस्तो गरिदिएँ। ल अब साथीहरू सुन्ने सबैलाई अशोक गुरु नमस्कार।
सेटिङ गरेर राख्ने हो सर, त्यसलाई ओपन गर्ने हो के अरे भन्नाले त्यो सेटिङ गरेर पुरा केही त्यसमा गर्नुपर्ने हो कि?
म भन्छु गुरु, म भन्छु गुरु,
हस्।
चिन्तै नगरिस। ओके, मोबाइलमा भएको साथीहरूले मेरो मोबाइलको स्क्रिन हेर्नुहोला, हामी सँगै जान्छौँ। प्ले स्टोरमा जानु पर्यो। प्ले स्टोरमा गएर यो सर्च भन्ने कन्फ्युज अब त हुनुहुन्न, यहाँ तल छ हेर्नु त, सर्च भन्नेमा यस्तो दाब्यो भने फेरि लेख्नुपर्ने कुरा माथि गएर लेख भन्छ कि यसले बहुत डिस्टर्ब गर्छ नि त हामीलाई। NOTEBOOK book LM गर्ने ड्याङ्ग लाएर यस्तो गरिदियो भने यो हेर्नुहोस् त, यो कालो धर्का यो देख्नु भएको छ नि स्क्रिनमा, यो कालो तिनवटा धर्का यस्तो भएको आउँछ। गुगल नोटबुक एलएम यसको नाम हो पुरा चाहिँ। यहाँ तपाईँलाई इन्स्टल भन्ने अप्सन आएको छ, मैले अलरेडी गरेकोले मलाई अपडेट भनेको छ। यहाँहरूले इन्स्टल गर्नु होला, मैले अपडेट गर्छु, कुरा एउटै हो। यो त्यसपछि घुम्छ, घुमेर यसले आफ्नो कर्म भ्याइयो भने बल्ल अनि काम गर्छ। मैले के भनेको छु, मोबाइलमा भएको साथीहरूले सर्च गर्ने कुरा सेम हो। यहाँ हामी प्ले स्टोरमा गयौँ, ल यो हुँदैछ है त, यति हो डाउनलोड गर्ने, बाँकी कुरा सेम हो। म उताबाट गएँ, यसलाई मैले अफ गरिदिएँ सर म्यामहरू। अब ल्यापटप प्रयोग गर्ने साथीहरू यसरी नोटबुक आउँछ, यहाँ ट्राई नोटबुक एलएममा क्लिक गर्नुहोला। यो क्लिक गर्दा बित्तिकै तपाईलाई सबैभन्दा पहिला साइन अप भन्ने अप्सन आउँछ, साइन अप गर्नुहोला। मेरो पहिल्यै साइन अप भएको कारणले गर्दा यस्तो देखाएको छ। यहाँ तपाईँलाई साइन अप भन्ने अप्सन आउँछ, साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि फर्स्ट अफ अल तपाईँले गर्नुपर्ने एउटा काम भनेको सेटिङ। क्लियरली हेर्नुहोला, बिस्तारै भन्छु, सुस्तरी भन्छु, हैन, स्लोली भन्छु, तर हेर्नुहोला आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला। धेरै कन्फ्युज हुने अब एउटा मात्रै ठाउँ हो यसमा, त्यो भनेको सेटिङ। मैले फेरि भने है त, कन्फ्युजन नहुनुहोला। यो खोलिसक्यो भने साइन अप गर्नुहोला। साइन अप गरेपछि यो सेटिङ भन्ने अप्सन आउँछ, हेर्नुहोस् फेरि सेटिङ भन्ने अप्सन आउँछ। यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ एउटा आउटपुट ल्याङ्ग्वेज भन्ने अप्सन हुन्छ। सेटिङमा जानुभयो भने हेर्नुहोस् त, यो आउटपुट ल्याङ्ग्वेज भन्ने हुन्छ, यसमा क्लिक गर्ने। यस्तो क्लिक गर्नुभयो भने तपाईँहरूकोमा जो साथीहरूले पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ नि, यहाँनिर के देखाएको छ भने यस्तो सानो चिन्ह हुन्छ, हेर्नुहोला, यो चिन्ह हुन्छ र यहाँ लेखेको के छ भने मेरोमा नेपाली लेखेको छ, तपाईँकोमा लेखेको के छ त्यसमा भन्दा तपाईँकोमा लेखेको यस्तो लेखा छ, डिफल्ट लेखा छ कि। अब यो डिफल्ट भनेको यसले जुनसुकै ल्याङ्ग्वेजमा पनि तपाईँको निष्कर्ष दिन सक्छ भनेको। अब तपाईँलाई केमा चाहियो, मानिलिउँ तपाईँ चाइना जानुपर्ने भयो एउटा प्रेजेन्टेसन गर्नको लागि, तपाईँले यहाँ ल्याङ्ग्वेजमा आउटपुटमा चाइनिज ल्याङ्ग्वेज छान्नुहोस्, तपाईँले बनाउने सबै कुरा चाइनिजमा आउँछ। इङ्ग्लिस चाहियो इङ्ग्लिस गराउनुहोस्, फ्रान्स चाहियो फ्रान्स गराउनुहोस्, होइन उर्दू चाहियो उर्दू गराउनुहोस्, यो सबै गर्न मिल्छ। तर हामी चाहिँ अहिले के गर्छौँ भन्दा नेपाली गराउँछौँ, किनभने हामीले जुनसुकै राखे पनि नेपाली हो। कसरी आइरहेको छ हेर्नुहोस् है, यो क्रसरलाई तलमाथि गर्नुभयो भने आइहाल्छ कि। यो ल्यापटपमा भएको साथीहरूले पेज अप र पेज डाउन भन्ने जुन सङ्केत छ नि, पेज अप गरौँ भने माथि जान्छ यसरी हेर्नुहोस्, पेज डाउन भने यसरी सर आउँछ। नेपाली अलि तलै छ, अब बल्ल यस्तो नेपाली आयो। नेपाली आयो भने नेपालीमा क्लिक गर्ने। जब यो नेपाली यहाँ देखिन्छ नि, देखिएपछि तपाईँहरूको कस्तो कन्डिसन बन्छ भने सर म्यामहरू, यहाँ यो सेभ भन्ने अप्सन कतिपयको देखिँदैन कि, अहिले बाई डिफल्ट देखिएको छ। यो सेभ भन्ने अप्सन देखिँदैन। सेभ अप्सन देखेन भने थोरै इनरोल गरेर तल गर्नु होला, बल्ल सेभ देखिन्छ। अनि यसलाई सेभमा क्लिक गर्नु होला। अब सेभमा क्लिक गर्नु भने तपाईँको सेटिङको काम सकियो। यो फेरि फेरि कहिले पनि गर्नु पर्दैन। कहिलेकाहीँ विदेश भ्रमण गइयो भने त्यहाँ फेरि अरू ल्याङ्ग्वेजमा गर्नु पर्यो भने चेन्ज गर्नु होला, नत्र भने चेन्ज गर्नु पर्दैन। यहाँसम्म कुरा क्लियर। अब यसको हामीले जहिले पनि काम गर्ने यसको केही फिचरहरू, सबैको फिचर सेम हुन्छ सर म्यामहरू, यसको पनि केही फिचरहरू हुन्छ। त्यो फिचर भनेको के भन्दा म तपाईँलाई भन्छु। यसको हामीले काम गर्ने भनेको यो क्रिएट न्यूबाट काम गर्ने हो जहिले पनि। यो यहाँ पनि हुन्छ, यी क्रिएट अ न्यू नोटबुक भन्ने हुन्छ। यो दुईटा मध्ये जुन क्लिक गर्दा पनि सेम हो, जहाँबाट जहाँ गए पनि हुन्छ, यो जाने बाटो हो। अब यो बाटो कुनै एउटा बाटोबाट जाउँ। क्रिएट न्यूमा मैले क्लिक गरेँ, हेर्नुहोस् त। अब क्रिएट न्यूमा क्लिक गर्दा बित्तिकै यस्तो इन्टरफेस खुल्छ सर म्यामहरू। अब यही इन्टरफेस हो तपाईँ हामीले बुझ्नुपर्ने। मैले एकछिन यसलाई पनि हटाइदिन्छु है, बुझाउनको लागि यसलाई पनि मैले हटाइदिन्छु। अनि यसमा के गर्ने अहिले फेरि म आएर तपाईँलाई सिकाउँछु। फेरि मैले एकछिनलाई यसलाई हटाएँ। यसको टोटल भागलाई तीन भागमा विभाजन गरिन्छ नोटबुक एलएमको। तीन भाग, तीन भाग के के हो भनेपछि हेर्नुहोस् न, यहाँ तीनटा मध्ये एउटा, सरी, तीन मध्ये एउटा भाग भनेको यो भाग हो सर म्यामहरू, यो सोर्सेस भन्ने भाग। यहाँ तपाईँले काम के कुरा गराउने, यहाँ तपाईँ यो इनपुट सेक्सन हो कि, यसमा तपाईँले दिनुपर्ने कुराहरू यहाँबाट राख्नुपर्छ। अब यो च्याट भनेको के हो भने तपाईँले दिएको स्रोतबाट तपाईँलाई के चाहिएको हो, चाहिएको कुरा तपाईँले यहाँ वान बाई वान निकाल्न सक्नुहुन्छ। जे चाहिएको त्यही कुरा निकाल्न सक्नुहुन्छ। तपाईँले आफूले यहाँ क्वेसन गर्दै अनि उसले तपाईँलाई एन्सर दिन्छ, फेरि अर्को कुरा चाहियो फेरि क्वेसन गर्नुहुन्छ, फेरि एन्सर दिन्छ। यो स्टुडियो हो सर म्यामहरू, यो सेक्सन स्टुडियो हो। यसमा गएर हामी के गर्छौँ त भन्दा यहाँ हामीले दिएका स्रोतहरूलाई स्टुडियोमा लगेर यसको भिडियो गराउने हो कि अडियो गराउने हो कि यसको माइन्ड म्याप गराउने हो कि रिपोर्ट गराउने हो, flash card, quiz, infography, slides के गराउने हो, हामीले चाहे अनुसारको काम चाहिँ गराउन सक्छौँ यहाँ। यहाँसम्म कुराकानी क्लियर छ? अब हेर्नुहोस् त, यति कुरा बुझ्नुभयो भने यो कुरा नबुझे पनि केही फरक पर्दैन है, फेरि सबैले नबुझ्नु होला, यो नबुझे पनि केही हुन्न, बुझ्नुभयो भने राम्रो हुन्छ मात्रै, नबुझे पनि केही फरक पर्दैन, किनभने धेरै काम यसले आफै गर्छ। अब हेर्नुहोस्, एड सोर्सेस भन्ने छ क्या अप्सन एउटा एड सोर्सेस भनेको तपाईँसँग भएका सामग्रीहरू राख्ने ठाउँ भनेको यो। यसमा के के राख्न पाउनुहुन्छ तपाईँले, म तपाईँलाई भन्छु यहाँ पहिला। यसमा तपाईँले चार किसिमका सामानहरू अपलोड गर्न पाउनुहुन्छ एड सोर्सेसमा है सर म्यामहरू, चारवटा। त्यो चारवटा के के हो भन्दा नम्बर 1 अपलोड फाइल। यदि तपाईँसँग पिडिएफ छ भने त्यो पिडिएफ फाइल यसमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ, जुन तपाईँको ल्यापटपमा हुनु पर्यो सर म्यामहरू, ठिक छ, पिडिएफ फाइल। अर्को छ तपाईँसँग फाइल छैन तर युट्युबमा वा कुनै वेबसाइटको लिङ्क छ भने त्यो लिङ्कलाई तपाईँले यहाँ राखिदिनु भयो भने लिङ्कबाट पनि हामी काम गर्न सक्छौँ। अर्को तपाईँको गुगल ड्राइभमा केही डकुमेन्ट छ त्यसलाई राख्छु भने पनि यहाँ राख्न सक्नुहुन्छ। होइन मैले त लेखेकै छु, मसित लेखेको टेक्स्ट छ भने त्यो टेक्स्टलाई यहाँ कपी गरेर पनि राख्न सक्नुहुन्छ। यहाँसम्म कुराकानी क्लियर छ सर म्यामहरू? यो त भयो यो चिज। तर तपाईँलाई न तपाईँसँग अपलोड गर्ने फाइल छ, न तपाईँसँग वेबसाइट लिङ्क छ, न तपाईँसँग ड्राइभ छ, न तपाईँसँग केही टेक्स्ट नै छ। यस्तो भए पनि तपाईँले काम गर्न सक्नुहुन्छ है सर म्यामहरू। यो चारवटा तपाईँले अभ्यास गर्नुहोला। यो सबै नभए पनि तपाईँलाई गर्ने कुरा चाहिँ म सिकाउँछु।
त्यो कुरा के हो भन्ने कुरा हेरौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन, केही समस्या छ भने तपाईहरुलाई समय दिन्छु मैले एकछिन, त्यसपछि हामी अगाडि बढ्छौँ। ल हजुर, यहाँसम्म कसैलाई केही छ भने ड्याङ्ग लाएर आफै दाब्ने बोल्न मिल्छ। यहाँसम्म केही छ? बोलौँ है हजुर। गणेश गुरु प्लिज। गणेश गुरु हजुर, गुरु साउन्ड आएन हजुरको। ओके, अरू कसैको केही छ?
सर, बनाएको फाइललाई चाहिँ त्यहाँ राख्ने हो, अपलोड फाइलमा, वेबसाइटमा, त्यस्तोमा हो सर?
यस हजुर हजुर। ल ल, त्यसो भने
मोबाइलमा त डाइरेक्ट देखाउँदो रहेछ sir, PDF, audio, image, website, YouTube, copy text भनेर देखाउँदो रहेछ।
देखाउँछु गुरु, त्यही त भनेको नि मैले अहिलेसम्म।
हजुर हजुर।
Okay, thank you, thank you सबैलाई धन्यवाद। अब मैले भने यो चारवटै चिज तपाईसँग छैन तर पनि बी ह्याप्पी। चारवटै छैन तर काम त गर्नु पर्यो नि, के गर्ने हजुर? मलाई आज नेपालको यो बजेटको बारेमा कुरा गर्नुपर्ने भयो, तर मलाई बजेटको लिङ्क कहाँ छ त्यो पनि छैन, बजेट पुस्तक कहाँ छ त्यो पनि थाहा छैन। अब कसरी काम गर्ने? अब यसरी काम गर्ने, नेपालको अब 2082-83 को बजेट, ल यति भन्नुभयो भने यो साथीले के गर्छ भने खोज्छ कि। अब आफै हेर्नुहोस्, यो साथी यता खोज्नेतिर लाग्यो, यसले खोज्दै गर्छ, यसलाई खोज्न दिउँ है हजुर, यसलाई खोज्न दिउँ, यसले खोज्दै गर्छ। यो बेला हामीले एउटा काम चाहिँ गरिहालौँ। अब के काम गरौँ भने यो साथीलाई काम दिएको बेला हामीले गर्ने काम एउटा यहाँ छ, यसले काम गर्दैछ। हामी यहाँ 38 जना छौँ सहभागीहरू, 38 मध्ये हाम्रो 4 जना चाहिँ हाम्रो टिमको साथीहरू छौँ, बाँकी साथीहरूको नाम हराएको छ क्या यहाँ? एकचोटि आफ्नो नाम हेर्नुहोस् न, मैले यहाँ डे लेखिहाल्छु। थर्ड भवानी म्याम हुनुहुन्छ नि है, विश्व मल्ल हेर्दै गर्नुहोस् है तपाईँको नाम छ कि छैन। अशोक गुरु पनि हुनुहुन्छ, मैले यहाँ फेरि लेख्नुपर्ने। साथीहरू यहाँ नाम हेर्नुहोस् है, नाम कसको छैन, कसको नाम छुट्यो, पछि फेरि पाएन नभन्नु होला भनेर मैले। विश्वगुरु हुनुहुन्छ, बोल्न दिनुपर्छ यतिखेर त। एकैछिन है। ल हजुर, तपाईँ आफ्नो नाम हेर्नु, जसको छुट्यो त्यसले मेरो छुट्यो भने भइगयो भने सबैको किन हामीले पढिरहनु पऱ्यो होइन, जसको छुट्यो त्यसले भन्नु होला।
त्यसपछि
मेरो नाम छुट्यो चापागाई।
अब प्रोफाइलमा होइन कि यहाँ
अझ तलसम्म छ है, सार्दै गर्छु मैले, हेर्नुहोस् है।
सर, कुमार सर सो भएको छैन नि।
हजुर,
पहिलो लिङ्क क्लिक गर्थेँ, त्यही हुन्छ।
अलि माथि सार्नु पाए हुन्थ्यो।
मैले 32 जना हामी यहाँ छौँ, हाम्रो सङ्ख्या 32 होइन
ए यो छ।
अब के भन्छ, नाम राखेर
स्वयना सर हुनुहुन्छ नि त।
34 जना हुनुपर्ने हो, तर यहाँ 32 मात्रै छ साथीहरू।
नाम के राख्ने बाबा?
2 जना कसको छुटेको छ भन्नु होला।
फेरि अब यस सर भन्नुपर्ने भयो, फटाफट त्यही गर्दा हुन्छ। गणेश गैरे सर हुनुहुन्छ, गोपाल सिंगेल सर हुनुहुन्छ, हरिबहादुर साई पनि हुनुहुन्छ।
मेरो मेरो म म भीम उप्रेती छुट्या जस्तो छ सर।
ओ भीम सर।
राजन नेपाल हेर्नु त।
भीम उप्रेतीको देखिया जस्तो लागेन मलाई।
राजन सर पनि देखिनु भएन यतिसम्ममा, तलतिर हुनुहुन्छ कि? कुमार सर अलिकति सार्छ त हजुरले थोरै।
एडिबी
कुमार सर
एडिबी राजन नेपाल भनेर हुनुपर्ने हो।
हजुर प्लिज।
अलिकति तल सार्छ न प्लिज।
ओके ओके ओके, माथिबाट हेर्दै जाउँ, माथिको केही समस्या छैन नि, यहाँसम्म क्लियर छ?
ल एकछिनै सर।
छुटेको दुईजनाले भन्नुहोस् है, दुईजना मात्रै छुट्नु भएको छ, तिनजना छुट्नु भएको छ, को को मलाई थाहा भएन, त्यही भएर मैले भनेको।
मेरो चाहिँ दुई ठाउँमा भएको छ नाम।
एकजना भीम उप्रेती।
21 22।
यो दुई ठाउँमा हो नि कुरो होइन? हो।
हजुर हजुर,
अब झन्
सर मेरो पनि दुई ठाउँमा नाम छ, त्यहाँ दुईटा नाम देखायो मेरो पनि।
यस यहाँ होइन गुरु, दुईचोटि फारम भर्नुभयो त्यही हो। अझ हेर्नुहोस् है कसको कसको के भएको छ। तीर्थ गुरुको पनि दुई ठाउँमा, तीर्थ पनि दुई ठाउँमा।
मेरो छ सर त्यहाँ हरिबहादुर साई दुईटा छ।
त्यसपछि
सर मेरो लिम्बू
एडिबी।
एकैछिन
बनाइदिनुहोस् न ल।
अरू भन्नुहोस् त कस कसको
मेरो सर 10 नम्बरमा 10 नम्बरमा हेर्नु त सर हरिबहादुर साई।
एडिबी राजन नेपाल।
कति नम्बरमा गुरु? यच
10 नम्बरको फाल्न पर्यो, 11को राख्न पर्यो।
11 राख्नु पर्यो, 10 फाल्नु पर्यो। ओके ल, त्यसपछि
एडिबी राजन नेपाल।
छुट्यो गुरु?
मेरो नामै छैन।
हिजो हजुरले फारम भर्नु भएको थिएन हो? ल अब जसको नाम यहाँ छैन सर म्याम, यसको लागि धेरै म समय लिँदैन।
उस्तै त भइरहेको हो।
जसको नाम यहाँ छैन त्यसले आफ्नो नाम यहाँ जे जे कुरा चाहिएको छ नि त्योलाई यसै गरी लेखेर हाम्रो ग्रुपमा राखिदिनु होला, म त्यहाँबाट कपी गरेर यहाँ ल्याउँछु। म यसलाई समय लिँदैन। हामी जम्मा 27 जना छौँ सर म्यामहरू, हामी सङ्ख्या चाहिँ यहाँ 37 छौँ। 10 जना मध्ये 6 जना छुट्नु भएको छ, को को छुट्नु भएको छ प्लिज भन्नु होला। ल मैले यसलाई
कुमार सर नमस्कार।
नमस्कार।
मेरो लिम्बू बनाइदिनुहोस् न ल।
हस् हस्, हजुरले आफै लेखिसक्यो भने हिजो होइन त?
कुमार सर।
खै के के लेखेँ सर?
ओके हस् हस्।
कुमार सर।
हजुर।
10 जना मध्ये 5 जना मैले यहाँ मोबाइलबाट पनि जोडेको छु कि यता ल्यापटप पनि जोडेको छु। त्यो एक तोएना चापाङ एक गर्नु न 5 जना।
ए ओके ओके, जे होस् यहाँ भएको साथी कोही नछुटोस् भनेको मैले। यत्रो सिक्नुहुन्छ, प्रमाणपत्र पाउने बेला फेरि हजुरको मात्रै आएन भने त गाह्रो हुन्छ हजुर होइन? त्यति मात्रै भनेको, यसमा अरू केही पनि छैन। जस्तो म मेरै दुईवटा छन् त, म पनि मोबाइलमा छु, सङ्ख्या त त्यसलाई पनि मैले भनेको छु होइन। ओके नवीन गुरु केही थियो हजुरको?
यो कहाँबाट भर्ने सर यो?
नवीन गुरु
यो कहाँबाट भर्ने हो?
हिजो हामीले एउटा फर्म दिएका थियौँ गुरु, त्यसबाट हो। यदि हजुर फर्स्ट ब्याचकै हो, हजुरको छुटेको छ भने के गर्नु पर्ला भने हाम्रो त्यो ग्रुप छ नि, ग्रुपमा हजुरको नाम, जिमेल नम्बर हाम्रो ग्रुपमा राखिदिनु, म ग्रुपबाट कपी गरेर ल्याइहाल्छु।
च्याट बक्समा? हिजो सर हामी अलि टाइमसम्म भयो, भोलि एनी डेस्कको चाहिँ काम गरौँला भन्नुभएको थियो, कुन बेला गर्ने होला?
अब गुरु अब यस्तै हो भन्ने गुरु, अब भ्याइएन, अब यस्तै छैन, अब 5 दिनसम्म भ्याइँदैन गुरु, दिनभरि क्लास। अहिले पनि साथीहरूको फोन छ, खाना खाना आइज भन्छ, मेरो खाना 12 बजी हुन्छ साथीहरू भनेको दङ पर्छन्। हस् यो
अहिले म त धेरै पछाडि छु, यो विषयमा धेरै पछाडि पनि छु, बामे सर्दै पो छु त म त।
चिन्तै छैन गुरु, चिन्तन गर्नु, चिन्तन गरेपछि राम्रो टिम
ठिकै छ, नातिस सर, नातिस।
ठिक छ, अर्को अर्को हप्ता नै हुन्छ भनेर त्यो यो अहिले सेयरिङ गरेको त्यो उहरू राख्ने के अरे यो नोटबुक कि
वर्क धेरै सर।
हजुरले त्यो मेसेन्जर ग्रुप छ नि सर हाम्रो,
नोटबुक राख्ने कुरो पनि म अहिले पछाडि परिरहेको छु, राखेको छैन। यहाँ जाँदै थिएँ, गएपछि कता कता अलमल परिरहेको छ।
त्यो भएकै छैन सर, गरौँला।
ओके गुरु, ल
आउँछ सर, भर्खर सुरुवातै हुँदैछ, भर्खर आउँछ।
भर्खरै स्टार्ट छ। ल अब मैले फेरि एकछिन यहाँहरूको मिठो बोली सुन्नका लागि बाध्य भएर प्रतिबन्ध लगाउँदैछु, यसलाई अन्यथा नलिनु होला। एकछिनपछि फेरि म खोलिहाल्छु आफै है सर म्यामहरू। ओके, मैले के भनेको थिएँ भने सर म्यामहरू, यसले काम गर्दैछ भनेको थिएँ कि यसलाई काम दिएपछि त्यसले काम गर्दै गर्दा हामीसँग केही समय बच्छ, बचेको समयको उपयोग गरौँ भनेको मात्रै हो। यसले काम गरिसक्यो सर म्यामहरू। मैले के भनेको थिएँ यसलाई हेर्नुहोस् त, यहाँ आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य आइसक्यो। हेर्नुहोस् फाइल, हामीलाई चाहिएको यति हो नि होइन। बजेटमा के के थियो भने चाहिएको नि, यसलाई इम्पोर्ट गर्नु सर म्यामहरू। इम्पोर्ट गर्दा यसले नेपालको आर्थिक वर्ष 82-83 को बजेट, त्यसका बारेमा भएका यी सब चिज ल्यायो यहाँ। अब कृषि मन्त्रालयको के हो के के भन्ने भयो, हामीले सबै केही गर्दैनौँ। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको समग्र बजेट हो। त्यही भएर तपाईँलाई जे चाहिएको चाहिएको कुरा राख्छौँ, नचाहिएको कुरालाई यहाँबाट हामी हटाइदिन्छौँ। यहाँ चल्दैछ, यसले फिल्टर गर्दैछ है त। यसलाई हामीले हटाउँछौँ किनभने यो शिक्षावाला हामीलाई चाहिएन। यो पनि हटायौँ, यो पनि हटायौँ, यो पनि हटाइदियौँ, मात्रै यो राख्छौँ। हामीलाई चाहिएको यो आर्थिक वर्ष 82-83 को बजेट वक्तव्यलाई यो राख्छौँ, यो बाहेकको सब हटाइदिन्छौँ।
अरू जे जे आउँदैछ सब हटाउँछौँ। यहाँ खोल्दैछ अझै सर म्यामहरू, यो ठुलो ठुलो फाइलहरू पनि छ। जब यसले काम गर्न सुरु गर्छ, अघि तपाईँहरूले यतातिर सबै यो डार्क देख्नु भएको थियो नि, अब सब खुलिसक्यो कि सर म्यामहरू। अब यसले यहाँ पनि लेख्छ आफै अहिले केही कुरा, यहाँ दुईवटा काम गर्दैछ, यति भएर हो यो काम सक्यो भने रोक्छ। ल, योलाई पनि मेरो होइन, यो पनि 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 होइन, रासो पनि होइन, स्थानीय तहको आर्थिक वर्षको बजेट पनि होइन। यो चाहिँ यसले मान्दै मानेन, यो डिलिट गरिदिइहालेँ मैले, रिमुभ सोर्सेस गरिदिइहालेँ। ल, हामीले चाहिएको यही हो, आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य हो सर म्यामहरू। ल, अब यसबाट तपाईँलाई के चाहियो? यसमा कृषि र सिँचाइ क्षेत्रमा कस्ता नयाँ योजनाहरू ल्याएको छ यो चाहियो, क्लिक गर्नुहोस्, यसले यहाँ लेखिदिन्छ क्या आफै, काम गर्दैछ हेर्नुहोस्। अब यति मात्रै हो त, यसले यसको अहिले यो बजेट किताब हो सर म्यामहरू, यो बजेट किताब हो, एकैछिनमा दुईजना बोलेको बनाइदिन्छ, यसले पोडकास्ट तयार गरिदिन्छ। अब यो बजेटको एकैछिनमा यसले भिडियो बनाइदिन्छ, एकैछिनमा यसले माइन्ड म्याप बनाउँछ, फ्ल्यास कार्ड बनाउँछ, यसको क्वेसन बनाउँछ, अरू चाहिँ मैले बनाएन, अरू पनि बनाउँछ, यसले काम गर्दैछ। ल, यसै गरी तपाईँहरू पनि एउटा केही छानेर जानुहोस् त, नोटबुक एलएममा केही कुरा खोज्नुहोस्, खोजेको सरल लिस्ट आउँछ, तँलाई इम्पोर्ट गर्नुहोस्, अनि के हुन्छ हामी हेर्छौँ। प्लिज तपाईँहरूलाई यसो गर्न 2 मिनट लाग्छ होला। ल, 2 मिनट तपाईँहरूले काम गर्दै गर्नुहोस्, यो बेला यसले पनि काम गर्दैछ। यो बिचको समयमा मैले यसलाई अर्को एउटा काम गर्न दिन्छु भनेर, यसलाई के काम गर्न दिन्छु भने सर राम्रो सर्च गर्दै गर्नुहोस् है, हजुरले सर्च गर्दै गर्दा त्यसले काम गर्छ, त्यसलाई काम गर्न लगाउनुहोस्, अनि बाँकी काम के के गर्ने म हजुरहरूलाई भनिहाल्छु। मोबाइलमा भएको साथीहरूले मोबाइलबाटै पनि गर्न मिल्छ। मैले एउटा यसलाई मिसइन्फर्मेसन ल हेर्नुहोस् त, यसले लेखिसक्यो सर म्यामहरू। यसले के लेखिसक्यो भने हामीले यसलाई के लेख भनेको थियौँ, कृषि र सिँचाइको क्षेत्रमा कस्ता नयाँ योजना थिए भनेर सोधेको थियौँ। यसले सबै त्यो योजना भने योजना मात्रै भनेर सर म्यामहरू, कृषि उत्पादन र बाली विशेष कार्यक्रम ल्याएको छ, त्यसको लागि कति रकम विनियोजन गर्यो, त्यो बजेट किताबको वक्तव्यको पेज नम्बर कतिमा थियो भनेर जस्तो लेखिदियो कि पेज नम्बर 12 र 111 मा थियो। उच्च मूल्यका बालीहरू लुम्बिनी कर्णाली सुदूरपश्चिममा के गर्ने सबै चिज ल्याइदियो हेर्नु सर म्यामहरू। अब तपाईँले भूमि ब्याङ्कले बाँझो जमिनलाई कसरी उपयोग गर्छ भने यसले आफै क्वेसन बनाइदियो कि यसबाट पनि सोध्न सक्नुहुन्छ, होइन तपाईँलाई नयाँ केही जिज्ञासा भयो, तपाईँलाई जे चाहियो त्यही सोध्नुहोस्। जस्तो यसलाई शिक्षाका कार्यक्रम र बजेट यति लेखेँ मैले। ल, शिक्षाको कार्यक्रम के के थियो, बजेट के थियो भनेर लेखेँ। यसले चाहिँ के भन्छ हेर्दै गर्नुहोस्, यसले काम गर्दैछ सर म्यामहरू। त्यसपछि यो स्लाइड एक्स पनि क्लिक गर्नुहोला, इन्फोग्राफी पनि क्लिक गर्नुहोला। यो रिपोर्ट मात्रै क्लिक नगर्नु, रिपोर्टमा तपाईँले के गर्ने भने क्लिक गर्न पनि मिल्छ होइन। यहाँनिर तपाईँले आफैले लेख्ने कुरा लेख्नु होला, नयाँ केही चाहियो भने लेख्नु होला, होइन तपाईँलाई यसको चाहिँ डकुमेन्ट चाहियो, यसको तपाईँले अध्ययन गर्ने गाइड चाहियो भने अब यहाँ क्लिक गरिदियो नि, यसले अध्ययन गर्ने गाइड पनि तयार गरिदिँदैछ, सबै काम गर्दैछ। यसलाई काम गर्न दिएपछि हामी यतातिर बस्छौँ। हेर्नुहोस्, मैले शिक्षाको कुरा सोधेँ, यसले के लेख्दैछ हेर्नुहोस्, शिक्षामा के के कार्यक्रम र बजेट ल्याएको थिएँ, विद्यालय शिक्षा सुधार र शैक्षिक व्यवस्थापन, त्यसपछि तपाईँको शिक्षक ब्याङ्कको कुरा, स्वयंसेवक शिक्षकको कुरा होइन, एसई परीक्षालाई के गर्ने भन्ने कुरा, विद्यार्थी कल्याणकारी कार्यक्रममा दिवा खाजा के गर्ने, सेनिटरी प्याडको कुरा, छात्रवृत्तिको कुरा, पूर्वाधार र प्रविधिमा के गरेको थियो, सबै कुरा के तपाईँलाई जे चाहिन्छ होइन यसै गरी तपाईँले कुन क्षेत्रको कुरा खोज्ने हो खोज्न पाइन्छ। नवीन सर, नवीन सर प्लिज के भयो भन्छ त नवीन सर?
सेयर गरेँ।
के भयो भनेछ त बोल्न मिल्छ? यो पोडकास्टको लागि त्यहाँ क्लिक गरिदिनु, अडियोमा क्लिक गर्नुहोस्, पोडकास्ट बन्छ, केही पनि छैन कुरो है। सबैमा अहिले म देखाउँछु, सुनाउँछु तपाईँहरूलाई। मैले उतापट्टि स्टुडियोमा भएका सबमा क्लिक गर्नुहोस् क्या, हजुरले सबमा क्लिक गर्नुहोस्, के के गर्छ भने त्यही देखिन्छ। ए यस्तो गर्दो रहेछ, यो मलाई काम लाग्छ, होइन यस्तो गर्दो रहेछ, यो त मलाई काम छैन भन्न पाइन्छ कि अहिले। हिक्मत गुरु प्लिज।
सर नमस्कार हजुर।
नमस्कार नमस्कार।
सर मेरो यो अडियो भिडियो पनि बनाएँ मैले, तर भिडियोमा नेपाली ल्याङ्ग्वेज चाहिँ हाल्न आएन हजुर।
त्यो किन आएन भने गुरु मैले सुरुमा सेटिङ भनेको थिएँ नि त, त्यो सेटिङमा अहिले पनि गएर तपाईँ सेटिङमा हेर्नु, तपाईँको त्यहाँ डिफल्ट छ। त्यो डिफल्टलाई तपाईँले नेपाली बनाउनु भएन भने नेपालीमा आउँदैन गुरु। उसलाई डिफल्ट भनेको उसलाई जे मन लाग्छ त्यही ल्याङ्ग्वेजमा ल्याइदिन्छ कि उसले।
त्यो पहिला कहाँनिर जाने सर?
नेपाली सेटिङमा गएर गुरु, सेटिङमा गएर।
यसकै एलएलएमकै सेटिङमा हजुर।
हो हजुर, ल्यापटपमा हो कि मोबाइलमा हो?
म अहिले मोबाइलमा छु सर, ल्यापटपमा यो वाइफाई छैन, डाटाहरू चलिरहेको छ।
काम केमा गर्नुभएको छ?
मैले मोबाइलमै गरिरहेको थिएँ सर।
ओके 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 गुरु, ल अरू साथीहरूले गर्दै गर्नुहोस् है त, म एकचोटि फेरि देखाइदिएँ उहाँलाई। हाम्रो यहाँ साथीभाइहरू
अनि यो डाउनलोड गर्न मिल्छ कि मिल्दैन सर यसमा?
मिल्छ गुरु, मिल्छ, डाउनलोड मात्रै होइन।
डाउनलोड पनि गरेको छु तर सेयर गर्न मिलेन यसले फेरि।
अब मैले तपाईँलाई मोबाइलबाट देखाइन गुरु, देखाउँदै थिएँ म, अब त्यहीँ जानुपर्ने भयो होइन। ओके, यसले काम गर्दैछ, हेरौँ यसले काम गरिसक्यो भने म यहीँ जान्छु, गरेन भने म फेरि त्यहीँ जान्छु है त गुरु। ल हेर्नुहोस्, यसले केही काम गरिसक्यो गुरु। यसलाई के भनेको थियो भन्दा हामीले यो इन्फोग्राफी तयार गर्दै भनेको थियो, इन्फोग्राफी तयार गरिसक्यो। हेर्नुहोस् कस्तो इन्फोग्राफी गरायो। बजेटमा शिक्षामा करिब कति बजेट ल्याएको छ, स्वास्थ्यमा कति छ, कृषि र पशुमा कति छ होइन, सट्ट यसको एकदम थिमगत कुरा ल्याइदियो। यसलाई डाउनलोड गर्ने, यहाँ जाने, डाउनलोड गर्ने, यो डाउनलोड गरेर बस्छ गुरु, बसिसक्यो। अब म अर्कोमा जान्छु, के गर्यो यसले, गरिसकेका के के छ हेरौँ पहिला होइन। अर्को मैले यसलाई चाहिँ के भनेको थिएँ भन्दा यसको स्टडी गाइड गराइदिएँ भनेको थिएँ, यसले स्टडी गाइड गराइदियो हेर्नुहोस् है। अब यो स्टडी गाइड चाहिँ तपाईँले डाउनलोड गर्न मिल्दैन, डाउनलोड गर्न मिल्दैन, तर यसलाई नमिलेपछि चिन्ता केही छैन। यहाँ यो कपी गर्ने, अब मलाई यता आउन यसले दिँदैन, किन दिँदैन भने योसँग मेरो दोस्ती पक्का छ, रेकर्डेडमा छ, मैले यहीँ ल्याएर राखेँ। ल यहाँ कन्ट्रोल भी गरिदिनुहोस्, आयो नि सर। अब यो सबै आइसक्यो त यसलाई अब तपाईँले ट्याक्क आफ्नो अनुकूल हुने गरी कति आयो भने यो यति आयो, यति हो स्टडी गर्नलाई। यो प्रश्न उत्तरको शैलीमा जसले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ त्यसलाई प्रश्न उत्तर शैलीमा ल्याइदियो कि यसले। अब मैले यसको फन्ट चेन्ज गरेँ, यसको साइज पनि सबैलाई मैले 12 साइज गराइदिएँ, यसलाई यस्तो पनि गराइदिएँ। त्यसपछि यो रिमुभ सिमुभ गरिदियो भने यसले केही कुरा गर्छ कि सबै उडाइसक्यो, सबै त उडाएछ साथीले। ल हेर्नुहोस् त, स्टडी गर्ने अब गाइड बन्यो कि नै मजाले क्वेसन उत्तरको रूपमा छोटो उत्तर आउने प्रश्नहरू क्विजको रूपमा दुई तिनवटा वाक्यमा लेख्ने गरी प्रश्न तयार गरिदियो। कतिवटा प्रश्न तयार गरिदियो हेर्नुहोस् त आफै। 1 नम्बर, 2 नम्बर, प्रश्न नम्बर 3। यसको भाषा हेर्नु होला कस्तो गजबको भाषा छ यो, हेर्नुहोस्। यो प्रश्न तयार गरिदियो, त्यसपछि यहाँ उत्तर पनि दिएको छ कि प्रश्न मात्रै होइन, हरेकको उत्तर पनि दिएको छ, बजेटको कहाँ कहाँ व्यवस्था गरेको छ भनेर। यो कुन शैलीमा भनेको तपाईँले लोकसेवाको तयारी गर्ने गरी मलाई तयार गर्दै एउटा कुरा जवाब दिन्छ, मैले भोलि यो ठाउँमा गएर यसको नीतिको बारेमा बहस गर्नुपर्ने छ, त्यसको लागि मलाई की पोइन्ट दिए भन्नुहोस्, यसले की पोइन्ट दिन्छ होइन। मलाई त्यसको सबै हुबहु जे हो त्यही लेखिदिए भन्नुहोस्, यसले हुबहु लेखिदिन्छ सबै। फेरि यसमा केही पनि समस्या छैन, यसले गर्ने एउटा काम यो। अब अर्को काम के गर्ने हो भन्दा हेरौँ है यहाँ के के गरेको छु मैले। फेरि यसलाई मिनिमाइज गर्ने, धेरै काम गरिसकेको हुन्छ यसलाई हो। अब यसले बजेटको के गरिदियो त भन्दा यहाँ पावर पोइन्ट तयार गरिदियो विदिन मिनेटमा। पावर पोइन्ट हेर्नुहोस् त, हेर्ने पावर पोइन्ट ल हेर्नुहोस्।
प्रश्न नम्बर 1 पावर पोइन्ट यो प्रश्न उत्तर शैलीमा दिएको छ। हेर्नुहोस्, यो लोकसेवा तयारी गराउने मान्छेहरू अथवा तपाईँ कहीँ पढाउँदै हुनुहुन्छ, अब तपाईँले प्रश्न सोध्ने यसरी सोध्नुभयो भने कति सजिलो भयो भने समष्टिगत आर्थिक संरचनाबाट प्रश्न सोध्यो, प्रश्नको चारवटा विकल्प दियो यसले। ल भाइ बहिनी कुन विकल्प हो तयार गर्नुहोस् भनेर भन्नुहोस्, कति सजिलो भयो। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, अर्को प्रश्न दियो यसले, यो प्रश्न दियो, प्रश्नको यहाँ चारवटा उत्तर दियो, यो मध्ये कुन उत्तर सही हो बच्चा बच्चीले लेख्दै गर्छन्। क्वेसन नम्बर 3, क्वेसन नम्बर 4, क्वेसन नम्बर 5, 10वटा प्रश्न बनायो यसले। अब 10वटा प्रश्न बनाएर भ्याइसकेपछि कसले कति जान्यो चेक गर्न लागि उत्तर दियो। यी 10वटा कसको कुनको उत्तर के हो र त्यहाँ के लेखेको थियो भन्ने कुरा दियो 11वटा स्लाइडमा। अब एकैछिनमा काम गरिदिएन। हेर्नुहोस् त, नेपालको बजेटको बारेमा काम गर्यो। जब यसले बजेटको काम गर्छ भने अरू नगर्ने छ त? छैन, अरू पनि काम गर्छ। अब यो डाउनलोड गर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। हेर्नुहोस्, यो डाउनलोड गर्नुभयो भने यो पिडिएफ फाइलमा बस्छ। सेभराम सरको ह्यान्ड रेज भयो। ओके म्याम, अप्सन दिएछ त, यसलाई स्क्रिन सेयर अफ गरेँ। ओके सर, प्लिज बोलाउँ त, आगोहरू भन्नुहोस् त।
सर, यो मेरो यो मोबाइलमा चाहिँ अलिक भएन, यो इङ्ग्लिसमा आइरहेको छ सर।
सेटिङ मिलेको छैन गुरु, मैले अघि भने सेटिङ मिलेको छैन हजुरको।
हजुरको मोबाइलमा चाहिँ म दुई तिन ट्राई गरेँ, त्यो इङ्ग्लिसमा मात्रै आइरहेको छ सर।
नै होइन, सेटिङ नगरेसम्म त तपाईँ जति गर्नुहोस् न गुरु, जब यसलाई हामीले आउटपुट ल्याङ्ग्वेज के दिने भनेर भनेनौँ भने यो त मेसिन हो क्या सर।
त्यो चाहिँ हाम्रो बरु यस
मेसिनलाई त हामीले चलाउने हो नि त। आउटपुट ल्याङ्ग्वेज अहिले मैले इङ्ग्लिस राखिदिन्छु यसैको, यसले सब इङ्ग्लिसमा ट्रान्सलेट गरेर दिइहाल्छ फेरि, एकदम वेल इङ्ग्लिस।
अनि यसमा यो मोबाइलमा सेटिङ भन्ने नै काहीँ देखिएन क्या सर।
ओके ठिक छ। ल अघि पनि एउटा कुरा आएको थियो, अब दुईवटा कुरा आएपछि मैले काम गर्नु परिहाल्छ, म काम गरेँ मेरो मोबाइलमा।
एकचोटि बरु सरको मोबाइल भन्दा हाम्रो मोबाइलमा चाहिँ स्क्रिन सेयर गर्दा चाहिँ के होला सर?
राम्रो गजब हुन्छ नि गुरु, ल गरिसक्नु गरिसक्नु, ल त गुरु गरिसक्यो हो, यस्तो राम्रो कुरा त नि हो।
सरकोमा त आउँदो रहेछ, फेरि हामीले गर्ने। ल एकचोटि गरौँ न सर।
ल हजुरको मोबाइलबाट सेयर गर्छु, ल सेयर गर्छु, ल सेयर गर्दा भिडियो चाहिँ अन हुनुपर्छ है गुरु, मोबाइलमा सेयर गर्दा भिडियो अन गर्नु होला। तयानाथ गुरु, तयानाथ गुरु ह्यान्ड रेज भएको छ केही हो? बोल्ने अप्सनै दिएको छैन होला मैले, त्यस्तो हो र म पनि बाटो छु त। ल
हजुर सर, यो सर जेनेरेटिङ फ्ल्यास कार्ड्स भइसक्यो, त्यहाँनिर त्यसलाई डाउनलोड चाहिँ कताबाट गर्नुपर्छ सर?
फ्ल्यास कार्ड डाउनलोड हुँदैन गुरु, फ्ल्यास कार्ड डाउनलोड हुँदैन, क्वेसनहरू डाउनलोड हुँदैन, माइन्ड म्याप डाउनलोड हुँदैन।
मोबाइलमा पनि नेट त्यस्तै भइरहेको छ नमस्कार हजुर।
डाउनलोड हुने भनेको जे जेमा डाउनलोड अप्सन छ त्यो हुन्छ, तर त्यो हुँदैन भनेर चिन्ता गर्ने होइन क्या हामीले त। फेरि हामी त्यसको पनि उपाय लगाउँछौँ कि त्यसको उपाय के हो अहिले म भन्छु, त्यसलाई कसरी गरेर त्यसको फरक उपाय लगाउँछौँ। यो
के के को चाहिँ डाउनलोड हुन्छ?
डाउनलोड हुने भनेको गुरु तपाईँको अडियो डाउनलोड हुन्छ, भिडियो डाउनलोड हुन्छ, पावर पोइन्ट डाउनलोड हुन्छ, त्यसपछि इन्फोग्राफी डाउनलोड हुन्छ, mind map part part download हुन्छ, फेरि पार्ट पार्ट डाउनलोड हुन्छ। तपाईँको त्यहाँ भएको त्यो रिसोर्सहरू तपाईँले आफूले तयार गरेको तपाईँको आफ्नो नोट चाहिँ डाउनलोड हुँदैन, कपी गरेर अघि मैले राखेँ त्यसरी कपी गरेर राख्न मिल्छ। माइन्ड म्यापको कुरा गरिसकेँ, क्वेसनहरू पनि कपी गर्न मिल्छ, स्क्रिनसट गर्ने, स्क्रिनसटलाई फेरि गुगल लेन्सले खिच्ने, ड्याङ्गल ल्याउने हो कि गुरु, मिल्छ सबै कुरा।
हुन्छ सर, हुन्छ। त्यो भनेपछि त्यो।
सर हजुरलाई स्क्रिन सेयर गर्ने अप्सन दिएको मैले, खै त
सर, यो सेटिङमा कसरी जाने हो? यो मेसो पाइएन कि सर?
कसले भन्नुभएको?
सर एकचोटि यो मेरो उसमा जाउँ न सर, अनि थाहा छ सबै बुझिहाल्नुहुन्छ नि त।
त्यही भनेको गुरु, मैले
ए
हजुरको यहाँ सेटिङ भन्ने अप्सन
हजुरलाई स्क्रिन सेयर गर्ने अप्सन दिएछु, सेयर गरेको छैन हजुरले।
म गर्छु है त सर।
हजुरले किन गर्ने? शिवराम सरले गर्नुहुन्छ नि त,
हरियो जाने हो।
हस् सर, हस्।
बिचमा नगरिसक्नु त्यस्तो,
मेरो पनि भएको छैन, त्यही भएर।
त्यस्तो हुँदैन नि गुरु।
यो सुरुवातको नि बुझिया छैन सर।
सर यो सेयर भन्ने अप्सन कहाँनिर छ सर?
हजुर
हामीले सोध्न मिल्ने होइन कि हो यो? अलिकति गाह्रो भयो क्या।
गणेश सर भन्नु न प्लिज।
नत्र युट्युब हेरे भइहाल्यो होइन। अलिकति सोध्न मिल्ने को अब फ्लेक्सिबल बनाउनु पऱ्यो क्या।
यस्तो यस्तो गुरु, आज ट्राई गरौँ गुरु है, आज ट्राई गरौँ। हजुरले भनेको म मान्छु। अहिले हामीले सोध्ने कुरा गऱ्यौँ भने एक स्टेप क्लास अगाडि बढ्दैन गुरु। यो चौथो क्लास हो कि मैले हेरेको छु गुरु। किनभने हामी के हुन्छ भने आफ्नो डिभाइसलाई नै त्यहाँ सेयर गरेर आफूले सिक्ने, आफैले गरेन सिक्दैनौँ भन्ने खालको हुन्छ कि कुरो।
अनि क्लास अगाडि बढ्दै बढ्दैन, मलाई त केही छैन, 5 दिन त सकिहाल्छ हेर्नुहोस्। तर तपाईँहरू सिक्ने कुरामा समस्या नहोस् भन्नको लागि हो। जस्तो एकजना साथीले मोबाइलमा समस्या देखाउनु भयो भने त्यो समस्या उसले सेयर गर्दै गर्दा अर्कोले समाधान गरिहाल्छौँ क्या हामीले। अप्सन पाएनौँ भने, अप्सन पायौँ भने के गर्छौँ भन्नु गुरु, मेरो पनि हेर्ने, मेरो पनि हेर्ने भन्छौँ हामीले। गरेर त्यो तपाईँहरूलाई सजिलो हुने गरी गरेको, हामीलाई त केही पनि छैन फेरि।
होइन, हजुरले अलिकति अब यो अलिकति मैले बुझाउन जानेन कि या सुरुवातमै हामी अलिकति अलमल भयो कि।
नाइ गुरु, त्यसैले त म भन्दैछु त, त्यसैले के हो भनेको जस्तो जहाँसम्म म पुगेको छु नि योसम्मको अलमल छ भने म फेरि दुई तिनवटा स्क्रिन सेयर गर्छु गुरु। हजुरले भनेको कुरा ठिक हो, म गर्छु गुरु, त्यसमा समस्या छैन। ल गुरु, हजुरको स्क्रिन सेयरमा यसलाई माथिको त्यो इन्टु काट्नु त गुरु, इन्टु काट्नु त, अझ ब्याक जानु त हजुर, अझ ब्याक जानु, यो सबै कर्म। अब नोटबुकमा जानु त, डाइरेक्ट नोटबुक एलएम कहाँ छ? तल सार्दै जानु त, तल सार्दै आइरहेछ गुरु, आइरहेछ, तल जानु त।
मेरो स्क्रिन आइरहेको छ सर?
यो रिसेन्ट फाइलहरू देखाएको छ मलाई चाहिँ यसको होम पेज चाहिएको हो कि हजुरले धेरै काम गरिसक्नु भएको रहेछ।
तल त्यो होम पेज चाहिँ यहाँ क्रिएट न्यू गर्दा यो आउँछ सर।
ओके ओके, अब त्यहाँ कहीँ सेटिङ छ कि तल हेर्नु त गुरु,
क्रिएट न्यू
तलपट्टि कतै सेटिङै छैन होइन?
सेटिङै छैन सर यसमा कहीँ पनि।
यसको सेटिङ कहाँ छ भने
PDF, audio, image, website, YouTube.
यस्तो छ गुरु। ल, यसको सेटिङ कहाँ छ तपाईँलाई म जे काम हामी गर्छौँ नि गुरु, त्यो काम गर्ने बेला यसको सेटिङ हुन्छ गुरु।
ब्याक गर्छु है सर मैले यो।
यसको पहिले सेटिङ गर्न मिल्दैन। हामीले फाइल अपलोड गरेपछि त्यहाँ ल्याङ्ग्वेज छान भनेर आउँछ, त्यतिखेर ल्याङ्ग्वेज छान्ने गुरु। एउटा एउटा फाइल अपलोड गर्नु त ल,
ल ल, म फाइल एउटा अपलोड गरिहालेँ सर।
एउटा फाइल अपलोड गर्नु त गुरु।
मलाई एकैछिन। जस्तै मैले यो डिरेक्टिभ मैले एउटा अपलोड गरेँ, मैले यहाँ सबै गर्दा इङ्ग्लिसमा आइरहेको थियो। यसरी गर्छु सर यो।
होइन, ठिक छ, हेरौँ न के के छ भन्ने कुरा। अब एकैछिन गुरु है, एकैछिन यसमा यत्तिकै रोक्नु होला।
नेपाली।
ऊ त्यहाँ तिनवटा डट छ नि गुरु माथि, सोर्सेसको माथि तिनवटा डटमा क्लिक गर्नु त गुरु एकचोटि।
हस् सर।
डिलिट सोर्सेस, ओके नगर्नुहोस्। त्योभन्दा माथिकोमा अनटाइटलमा, अनटाइटल नोटबुकमा के लेखाएको छ गुरु?
हजुर। त्योभन्दा माथि त अप्सनै छैन सर।
त्यसको साइडमा के छ तिनवटा उसमा के लेखा?
त्यही रिनेम, डिलिट र अनि डिलिट च्याट हिस्ट्री छ।
ओके छोड्नुहोस्, सोर्सेसमा डिलिट भन्ने मात्रै छैन।
त्योभन्दा तल सोर्समा चाहिँ डिलिट।
ल यसलाई हुँदैन, हुन दिनुहोस् त, म बताउँछु अहिले।
हजुर सर।
सुरुमै छ होला सर, एकचोटि सुरुमा त्यसलाई ब्याक गरेर पुरै ब्याक गरेर त्यो जिमेल सेटिङ के के आउँछ सर त्यसमा, जिमेलको उसमा आउँछ सेटिङ भनेर आउँछ, त्यसमा हो कि?
स्टार्टिङमै गर्नुपर्ने हो होइन, स्टार्टिङमै गरिएन भने अगाडि बढिसकेको छ। यसको दुईटा अप्सन चाहिँ हुन्छ गुरु। एउटा अप्सन भनेको यसलाई हामीले स्टार्टिङमै, त्यही भएर मैले सुरुमै भनेको थिएँ नि त, सुरुमा सेयर गर्नु के भन्छ हामी क्रिएट न्यू गर्नुभन्दा पहिल्यै यो काम गरौँ भनेको थिएँ, त्यसमा गरे पनि हुन्थ्यो। तर यो भए पनि यसको अर्को उपाय भनेको के हो भने हजुरले जुन मोबाइलमा यो चलाउनु भएको छ नि गुरु, जुन मोबाइलमा यो चलाउनु भएको छ त्यही जिमेल यदि ल्यापटपबाट तपाईँले त्यहाँ ल्याङ्ग्वेज चेन्ज गरिसक्नु भएको छ भने अटोमेटिकली त्यही ल्याङ्ग्वेज आउँछ फेरि मोबाइलको कस्टमा है त।
त्यो सेटिङ भेटिँदो रहेछ क्या त्यसमा।
एकचोटि यस्तो गरौँ त, यसलाई सबैलाई पुरै उडाइदिएर गुरु, पुरै उडाइदिनु अनि नयाँ डाउनलोड गर्नु त के हुन्छ हेरौँ त।
हजुर सर। पुरै उठाइदिएर सर।
पुरै उडाइदिउँ,
अनइन्स्टल गर्नु।
अनइन्स्टल गरिदिउँ। ल प्ले स्टोरमा गएर फेरि डाउनलोड गरौँ गुरु। तयनाथ गुरु, ल उहाँले डाउनलोड गर्ने बेलासम्म म यसलाई हेर्छु। अघि सरले भन्नुभएको थियो नि सर, के समस्या भन्नुभएको थियो सर, प्लिज भन्नु त। मैले बोल्ने अप्सन दिएँ तपाईँहरू सबैलाई है त, मजाले बोलौँ, अनम्युट गरेर बोल्न मिल्छ है।
अहिले के भइरहेछ भने जेनेरेटिङ चाहिँ लामो टाइम भइरहेछ, किन सर त्यस्तो चाहिँ?
नेटले गर्दा पनि हुनसक्छ गुरु, नेटको समस्याले पनि हुनसक्छ। यता अहिले हामीले गरेको पनि टाइममै भएको थियो होइन। इन्स्टल गर्नु त गुरु।
जस्तै स्लाइड डेक जेनेरेसन गरेँ कि सर मैले,
हजुर, अब यस्तो हुन्छ त सर, जस्तो हजुरले त्यहाँ बेटा भनेर कालो अक्षरमा लेखेको छ सर,
त्यहाँ त के अरे त्यो। हजुर भन्नु। हजुर हजुर।
लेखेको छ नि कालोमा होइन, त्यो बेटा भनेर लेखेको छ भनेको तपाईँको त्यो नन पेड भर्सन हो, त्यसले सीमित मात्रै काम गर्न दिन्छ सर।
लेखेको छु, लेखेको।
त्यस कारणले त्यसपछि उसले रोकिदिन्छ, त्यो दिँदैन, पेड भर्सनमा मात्रै गर्न पाइन्छ, त्यस कारणले हो गुरु त्यो।
ए, भनेपछि त्यसलाई चाहिँ अब पेड गरेर मात्रै गर्नु पर्यो सर?
हो, पेड गरेपछि मात्रै हुन्छ, नभएपछि तपाईँको कति घन्टापछि फेरि एउटा गराउन दिन्छ तपाईँलाई, अनि एउटा गराउनुहुन्छ फेरि कति घन्टापछि फेरि गर्न दिन्छ, उसको जे लिमिट तोकेको हुन्छ त्यो अनुसार। पहिला अलि धेरै दिएको थियो, अहिले यसले एउटा गर्दाखेरि रोकेको छ। हामीले सुरुमा प्रयोग गर्दाखेरि 10वटा गराउन दिन्थ्यो कि यसले, तर अहिले एउटा मात्रै गराएर रोकिदिइसकेको छ।
त्यही त, यसले के गरायो भने नि सर, त्यो स्लाइड डेक जेनेरेसन पछाडि अनसेन्डको एउटा सिम्बल दिएर डिलेट हानिदियो सर, डिलेट लेख्यो।
हजुर, ए त्यही हो, एकैछिन है गुरु, अब यहाँ यसलाई स्क्यानिङ हुन्थ्यौँ,
हुन्छ, म नयाँ गरेको छ, फर्स्टमा यो आयो सर।
ल्याङ्ग्वेज सेटिङको अप्सनै दिएन होइन गुरु? नेपालको संविधान हान्नु त गुरु, त्यहाँ नेपालको संविधान टाइप गर्नु त माथि
सिधै यो आयो। स्टार्ट यहाँ सर।
क्रिएट न्युमा जानु।
यस्तो आउँछ सर, तिनवटा सोर्स भनेर आइरहेको छ।
नेपालको संविधान भनेर नेपालीमा टाइप गर्दा तपाईँको यस्तो आएन गुरु, ठिक छ। अब यसलाई इम्पोर्ट गर्नु त, इम्पोर्ट गर्नु
टाइप त यहाँले इङ्ग्लिसमै गर्नुभएको थियो।
केही फरक पर्दैन गुरु, टाइप इङ्ग्लिसमै गरे पनि केही फरक पर्दैन।
हजुर
ल अब स्टुडियोमा जानु त गुरु, स्टुडियोमा क्लिक गर्नु त। हजुरले के गराउनु खोज्नु भएको छ मलाई भन्छ त गुरु?
गरिसकेँ सर।
क्विज।
मैले क्विज।
ल क्विजको डटमा क्लिक गर्नु त।
हजुर।
अब हेर्नु त यहाँ ल्याङ्ग्वेज भनी छ नि, सानो त थोरै ल्याङ्ग्वेज कहाँ छ?
हजुर।
ए ल्याङ्ग्वेज इङ्ग्लिस छ नि, हो यो ल्याङ्ग्वेजलाई इङ्ग्लिसलाई नेपाली गराउनु गुरु सारेर।
यहाँ तल छ। हजुर।
अब ल्यापटपमा काम गर्दाखेरि मात्रै हुन्छ है त यी यहाँ गुरु हो। अब जेनेरेट गर्नुहोस्, अब नेपालीमा आउँछ कि गुरु, क्लियर? जेमा हजुरले गर्नु छ फर्स्ट टाइम मात्रै त्यहाँ ल्याङ्ग्वेजमा गएर नेपाली गराउनु होला, कुरो हुन्छ।
हजुर
अब हुन्छ सर।
अब हुन्छ सर। अब तपाईँले क्विजको लागि फेरि त्यो ल्याङ्ग्वेज चेन्ज गर्नु पर्दैन, जुनसुकै डकुमेन्ट राख्नुहोस् बन्छ। तर तपाईँले फेरि अडियो छ नि, अडियोमा क्लिक गर्नु, डट पिनमा क्लिक गर्नु गुरु, अडियोको फेरि डट पिन त्यो माथिको कलममा, यहाँ पनि ल्याङ्ग्वेज इङ्ग्लिस छ नि, यसलाई के गर्नुहोस् नेपाली गराउनुहोस्।
हजुर।
ओके, जेनेरेट गर्नुहोस्। अब भिडियोमा यसै गरी गुरु फेरि भिडियोमा जानुहोस्, भिडियोलाई पनि नेपाली गराउनुहोस्, इन्फोग्राफ नेपाली, स्लाइडिक्समा त तपाईँको अप्सनै दिएको छैन, फ्री भर्सन भएर हो होइन, फ्री भर्सनमा अप्सन दिएको छैन अहिले। ल क्लियर गुरु? ल अरू कसैको?
हजुर सर, thank you.
ल हिम्मत गुरु प्लिज अनम्युट गरेर बोल्न मिल्छ गुरु भन्छ त। ह्यान्ड रेज गर्नु भएको छ गुरु भन्नु त, बोल्न मिल्छ नि, मैले अप्सन खुला छैन र फेरि अफ भएछ नि। ल बोल्न मिल्छ गुरु। ओके
सर, यो भिडियोमा चाहिँ अप्सन दिइरहेको छैन, अरू त मैले थाहा पाएँ होइन।
हजुर।
भिडियोमा एडिटको अप्सन छैन।
पेनको अप्सन छैन?
छैन हजुर।
अब पेनको अप्सन छैन भने गुरु फ्री भर्सनमा दिएन भनेर बुझ्नु पर्यो। पेडमा सबैमा अप्सन दिन्छ गुरु। अब यो प्रयोग
यसको पे कति पर्छ?
यस्तो मैले हिजो अस्तिबाटै भनेको छु कि हामीले नोटबुक अलग किन्ने, त्यसपछि तपाईँको विक्स अलग किन्ने, फ्लो अलग किन्ने, जेमिनी अलग किन्ने होइन। हामीले टोटल गुगल इकोसिस्टमको एउटै कुरा किन्यौँ भने हामीलाई चाहिने सबै कुरा प्राप्त गर्छौँ।
हजुर।
त्यो भनेको 1500मा जेमिनी प्रो र हामीले भोलि प्रयोग गर्छौँ यो डिजाइनिङको कुरा क्यानभा र जेमिनी प्रो एक वर्षको लागि तपाईँहरूले पाउनुहुन्छ 1500मा। त्यसको लागि तपाईँको टु अवे भेरिफिकेसन नगरेको जिमेल र त्यसको पासवर्ड चाहिन्छ। तपाईँलाई त्यो दिइसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्न मिल्छ। न त्यो टु वे भेरिफिकेसन राख्नुभयो भने के हुन्छ भने काम गर्ने मान्छे काठमाडौँमा हुन्छ, तपाईँ एक ठाउँमा हुनुहुन्छ, म अर्को ठाउँमा हुन्छु, त्यसलाई त्यो ट्याक्कै एक मिनटभित्र ओटिपी हालेन भने फेरि काम हुँदैन। एकदमै स्टिक गरेको छ कि
ए हुन्छ सर, नै एउटा मात्रै चलाउनु।
हाम्रो मिना म्यामको समस्या भएकै त्यही कारणले गर्दा उहाँको ओटिपीको समस्या भयो। त्यसपछि अर्को उहाँलाई चाहिँ त्यो फ्यामिली ग्रुपमा राखेको थियो, फ्यामिली ग्रुप चाहिँ जनवरीपछि सब डिसमिस हानिदिएको छ, त्यसले गर्दा हो। मिना म्यामले सुन्नुभएको छ, पछि समाधान हुन्छ है म्याम। ओके, अरू कसैको प्लिज बोल्नुहोस्, यसरी क्लियर हो सजिलो आउँछ। ल साथीहरू केही छ थप?
मेरो पनि भएको छैन सर, खै मैले पनि जानिनँ है।
गुरु यो नेपालको संविधान
कृष्ण।
गुरु मैले पनि जानिनँ।
2072 मात्रै खुल्यो यो नेपाली।
मैले मेसै पाएको छैन है गुरु।
ल गणेश सर हजुरले स्क्रिन सेयर गर्नु त गुरु, स्क्रिन सेयर गर्नु त। मेसो नपाइयो भने त फेरि यो
मैले पनि मेसो पाएको छैन सर।
ल ल होइन, अब गणेश गुरुलाई म सुरु जिरोबाट गराउँछु, सँगसँगै साथ बाँकीले पनि गराउँ है। म जिरोबाट गराउँछु उहाँकै स्क्रिन हेरेर।
म यसमा
त्यसो भए जिरोबाट गर्नुहुन्छ अरे म नथ त म यहाँबाट गर्छु, यहाँ हेर्छु त्यहाँ।
म यसमा सुरुमा केमा जाउँ म?
स्क्रिन सेयर गर्नु गुरु। सुरुमा तपाईँको ल्यापटपमा त्यहाँ सेयर भन्ने अप्सन छ नि गुरु, सेयर भएर हरियो बटन छ, त्यसमा क्लिक गर्नु।
सेयर अप्सन कता हो? यो सेयर अप्सन नै छैन।
सेयर अप्सन गुरु जुन हामी बिचमा देखेका छौँ नि यो मान्छेहरू सबै, तपाईँको क्रसरले त्यहाँ लैजानु भयो भने ठिक ल्यापटपको ठिक बिचमा
ए यसबाट। हजुर।
एउटा हरियो बटन छ, त्यसको तल सेतो अक्षरमा सेयर लेखेको हुन्छ गुरु। त्यसो भएन भने तपाईँले एएलटी दाबेर यस दाब्नु भने सेयर हुन्छ, तर त्यसो नगरौँ, त्यसो गरे झन् झुकिन्छ फेरि के के दाब्ने भन्ने हुन्छ। सिधै सेयर अप्सन छ, सेयर दाब्नु।
हजुर, सेयर अप्सन आयो। आयो सर। अनि सेयर।
दाब्नु त त्यसलाई। तपाईँले हो यस भइरहेछ गुरु, मैले तपाईँलाई सेयर येलो गरेँ। ओके ल ल, अब फेरि सेयर आयो गुरु, हेर्नु त, फेरि सेयरमा क्लिक गर्नु त।
Stop share.
अहिले ठिक छैन, स्टप गर्ने न। अब तपाईँलाई कहाँ समस्या भयो मलाई त्यहाँ भन्नुहोस्।
यो सेटिङ भन्नुभएको थियो नि, कहाँ हो हजुरले भनेको सेटिङ?
सेटिङ पहिला तपाईँको यो जिमेललाई फुल साइज गराउनु त गुरु, माथिबाट फुल साइज कि फुल साइज यही हो, हो त्यहाँबाट फुल साइज गराउनु त।
होइन, यो।
यस ल, यहाँ तपाईँले के गर्नुहोस् भने यहाँ सबै नोटबुक छ नि गुरु तलै,
अँ।
यो नोटबुकमा क्लिक गर्नुहोस्, ट्राई नोटबुक एलएममा क्लिक गर्नुहोस्। सबैले हेर्नुहोस् है साथीहरू, यहाँ यो सानोमा चेक गर्ने कुरो, त्यहाँ चेक गर्ने ठाउँ छ, त्यहाँ सानो हेर्नु त, सानो वर्ग छ नि, keep me up to date भन्नेमा त्यहाँ सानो टिक लगाउनु पर्छ, माथिको टिक लगाउनु गुरु पहिला हो, त्यहाँ टिक लगाउनु अनि ओके गर्नु।
हजुर।
यस, अब यसलाई इन्टु गरिदिनु त गुरु, यहाँ माथि आएकोलाई इन्टु गरिदिनु त, इन्टु गरिदिनु। अब हामीले गर्ने सेटिङ हो, ऊ माथिपट्टि हेर्नु तपाईँको त्यो जी लेखेको साइडमा सेटिङ भन्ने अप्सन छ गुरु। यो सेयर गर्दा केहीले छेकेको होला है, त्यसलाई सार्नु तल माथि अनि देखिन्छ।
लेखेको।
अझ माथि गुरु, त्योभन्दा तल दोस्रो जी, ठुलो खालको जीको थोरै बायाँपट्टि, त्योभन्दा थोरै माथि गुरु, यस हो त्यो सेटिङ।
दोस्रो। सेटिङ। हजुर।
क्लिक गर्नु, क्लिक गर्नु गुरु।
अँ, भयो।
आउटपुट ल्याङ्ग्वेज भन्ने चाहिँ हो त, आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नु,
हजुर, आउटपुट।
क्लिक गर्नु। यहाँ डिफल्ट आयो नि गुरु, त्यो डिफल्टको साइडमा सानो एउटा धर्को छ नि, त्यो त्रिभुज जस्तो हेर्नु त, हो त्यसमा क्लिक गर्नु, क्लिक गर्नु।
हजुर हजुर। अँ। हजुर।
अब तपाईँको ल्यापटपको किबोर्डमा भएको पेज डाउन भन्नेलाई क्लिक गर्दै गर्दै जानु, तल सर्दै सर्दै जान्छ।
ट्रिपल
हो, सार्दै जानु गुरु, सार्नु, अझै तल छ नेपाली।
हजुर।
अब आउँछ गुरु, ओह माथि गइसक्यो। अब माथिको बटन सार्नु, माथि, यस हो, त्यो नेपाली छ। इन्टर गर्नु गुरु, इन्टर हान्नु ल्यापटपमा इन्टर बटन। अब सेभ बटन क्लिक गर्नु। यस, अब हजुरले जे सुकै जुनसुकै भाषाको कन्टेन्ट दिनुहोस्, यसले नेपाली ल्याङ्ग्वेज बनाइदिन्छ गुरु।
ए, अब यो अपलोड उसमा जाने कि यहाँ तलपट्टि यो स्टार्ट?
नै नै गुरु, यो त अहिले के हो भने अहिले च्याट बक्समा केही पनि काम हुँदैन। हेर्नु न, यो तपाईँको अहिले अडियो ओभरभ्यू पनि देखिया छैन, भिडियो सबै स्याडो छ नि, च्याट पनि स्याडो छ नि।
हजुर हजुर।
किन स्याडो छ भने तपाईँले यो स्रोतमा केही कुरा नराखेसम्म यो च्याट र यताको काम हुँदैन कि गुरु। पहिला स्रोतमा केही राखिदिनु पर्यो हजुरले। स्रोतमा राख्ने मैले 5वटा तरिका भने हजुरलाई।
यो यसमा?
क्लिक गर्नु त त्यहाँ, क्लिक गर्नु त, यस क्लिक गर्नु त।
हजुर। ए, एड सोर्समा? हजुर।
अब एउटा तपाईँले सिधै गुगल सर्च गर्ने, अहिले जहाँ तपाईँको त्यो सर्च आएको छ नि त्यहाँ सिधै लेख्नुहोस्, लेखेको कुरा उसले खोज्छ, खोजेको कुराबाट काम गराउने एउटा कुरा हुन्छ गुरु।
हजुर। यो फास्ट? ए,
होइन होइन, त्यहाँ सिधै सर्च, त्यो तलको दुइटा नछान्नुहोस्, त्यहाँ माथि लेख्नु, तपाईँलाई के चाहिएको लेख्नु न माथि गुरु, लेख्नु त त्यहीँ सर्च भनेर लेख्नु, लेख्नु के चाहिएको हजुरलाई, के को बारेमा खोज्दैन लगाउने हो यसलाई।
यहाँ Autism therapy.
ल ओके।
इन्टर।
अब यो निलो बटन छ नि गुरु, निलो एरोवाला बटन छ नि, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर।
यस, क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यो साइडमा तपाईँको यी रिसर्च वेबसाइट भनेर घुमिरहेको छ नि गुरु, यो घुम्छ घुम्छ यहाँ धेरै यसले ल्याउँछ।
हजुर।
ल्यायो भने त्यहाँ त्यसलाई तपाईँले इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्ने यहाँ आइसक्यो, इम्पोर्ट गर्नु त गुरु, इम्पोर्ट गर्नु त, निलो बटन, निलो बटन, यस इम्पोर्ट गर्नु।
यो
अब यहाँ 7वटा कन्टेन्टहरू तपाईँलाई दियो, 7वटा स्रोतहरू दियो जस्तो लाग्छ मलाई।
अर्ली इन्टेन्सिभ
यो 7वटा मध्ये तपाईँलाई चाहिने स्रोत कुन हो तपाईँले हेर्न मिल्छ गुरु। जुन तपाईँलाई चाहिन्छ राख्नुहोस्, कुनै चाहिँदैन भन्ने लाग्छ भने हटाइदिनुहोस्।
ए,
होइन म सबैबाट लिन्छु भने it's okay, सबैबाट यसले काम सुरु गरिसक्यो। हेर्नुहोस् त,
यो हटाउने भनेको यसरी हटाउने कुरो?
हो टिक लगाइदिने, हटिहाल्छ आफै। त्यो टिक लगाएको कुरा उसले रिसोर्समा ल्याउँदैन। कहिलेकाहीँ केही नचाहिने जस्तो लाग्छ नि त, त्यस्तो हटाइदिने।
इफेक्टिभ। हजुर हजुर, यी सबै हटाइदिने।
सबै किन, यो केही त चाहियो नि, फेरि सबै हटायो भने त जस्तो।
अँ, यो एउटा राखिदिएको छु मैले, इफेक्टिभ स्पिच प्याथोलोजी।
ओके हो, हजुरलाई जे चाहिन्छ एउटा वा दुईटा वा तिनवटा जति पनि गर्न मिल्छ गुरु होइन। यसमा तपाईँको 300वटासम्म स्रोतलाई राखेर हामीले काम गर्न सक्छौँ कि गुरु, 300वटा स्रोत।
हजुर ल। ल, मैले यो sensory integration therapy and autism भन्ने राखेँ।
ओके, अब तपाईँले राख्नुभयो।
अरू चाहिँ हजुर।
ओके ल, अब ल, अब तपाईँलाई ल ठिक छ।
अरू हटाइदियो ल।
अब यो स्टार्ट टाइपिङ भन्ने छ नि गुरु, के चाहिएको यो विषयमा, यसको बारेमा तपाईँलाई के कुरा सिक्नु परेको हो, के कुरा जान्नु परेको हो,
उम्, हजुर।
त्यहाँ टाइप गर्नु। हजुरलाई चाहिएको कुरा के हो टाइप गर्नु। अब
यो मतलब थेरापी चाहियो।
ल फेरि त्यही बटन हानिदिनुहोस्।
यही एरो।
हेरो तपाईँले त्यहाँ थेरापी लेख्नुभयो इङ्ग्लिसमा, अब यसले तपाईँको काम नेपालीमा गरिदिन्छ सर।
ए, नेपालीमा गरिदिन्छ यसले?
गर्नुपर्ने हो नियमले। गऱ्यो गुरु।
अँ, गरेको।
यो मात्रै होइन, तपाईँलाई कस्तो कहिलेकाहीँ इन्डियन कुनै एकजना त्यो थेरापिस्टले भनेको कुरा सुन्नुभयो, अडियो सुन्नुभयो तपाईँले त्यसैको युट्युबलाई ल्याएर यहाँ स्रोतमा राख्नुभयो भने पनि त्यसलाई तपाईँले नेपाली गराउन सक्नुहुन्छ।
हजुर।
अनि त्यसलाई यसै गरी सोधेर हरेक कुरा गर्न सकिन्छ गुरु।
ए, यो यसमा ल्याएर राखिदिने। अब यो जुन छ नि सोर्सेस, यसमा अटोमेटिक आउने हो कि हामीले ल्याएर राख्ने यसमा?
कहाँ?
यो सोर्सेसमा, यो च्याटमा ल्याएर राख्ने कि स्टार्ट टाइपिङमा? ए।
होइन, स्टार टाइप तपाईँ यो सार्नु, त्यो माथिको एरो सार्नु न गुरु, यसले तपाईँलाई अटोमेटिकली यतापट्टि अझ त्यसको त्यसैको साइडमा होइन होइन, त्यो च्याट बक्सको साइडमा एउटा सानो बार छ नि, त्यसलाई तान्नु तल तान्नु त सानो बार छ, हेर्नु त मसिनो बार च्याट बक्समा, च्याट हो त्यहाँ, अझ अझ यता गुरु, त्यो स्टुडियोतिर जानुभयो हो त्यहाँ, त्यसलाई तान्नु त अघि ट्याक्कै त्यो कालो कालो सानो धर्का के गुरु, तल तल बिचमा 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 अझै तल थोरै तल हो त्यो धर्का, त्यो धर्का देख्नु भएको छ हो, त्यसलाई तान्नु न तल, तान्नु न, अझै तान्नु न, अझै तान्नु।
ए अँ, हजुर अँ। च्याट। अँ, यही नि। यो त अँ।
यी यसले केही क्वेसन अटोमेटिक यहाँ तपाईँलाई दिएको छ कि यसले भनेको क्वेसन मध्ये तपाईँलाई उत्तर चाहिएको भने यहाँ क्लिक गरिदिनुहोस्, योभन्दा फरक चाहिएको भने तपाईँले आफै टाइप गर्नुपर्छ।
यस।
त्यसैले तपाईँलाई के चाहिएको त्यही कुरा खोज्न मिल्छ गुरु।
ए ल, आठ इन्द्रिय।
सेन्सरी इन्टिग्रेसनमा प्रयोग हुने आठ इन्द्रियहरू के के हुन्?
हो,
दृष्टि, श्रवण, सुन्ने, स्पर्श, स्वाद। ए, 14, दृष्टि 14, यस्तो पो बुझ्दो रहेछ।
क्लियर गुरु? अब यो भयो च्याटको कुरा गुरु।
हजुर।
अब यसै बेला हजुरले खोलिरहनु भएकै छ, अब उतापट्टिको पनि काम हेरौँ के हो भने। अब यसैमा तपाईँले जति खेल्नुहोस् के गुरु, जति खेल्नुहोस्, जति सोध्नुहोस्, यो सोधेको यसले पैसा माग्दैन।
अँ,
यो तपाईँ जति सोध्नुहोस् पैसा माग्दैन यसले अहिलेसम्म है।
हजुर अँ, हजुर हजुर।
फेरि मैले भन्दा भन्दै फेरि अहिले त्यो पनि लिमिट दिएको छ, मलाई थाहा छैन। हेर्नुहोस्, मैले त त्यसपछि प्रो चलाउन थालेको छु होइन, तर अब त्यो राख्न सक्छ किनभने यसको त व्यापार हो।
ए हजुर।
अब यतातिर स्टुडियोमा गएर तपाईँले यो कुराको बारेमा दुईजनाले बोलेको संवाद तयार गर्नको लागि अडियो ओभरभ्यूमा क्लिक गर्नुहोस्, संवाद बन्छ, यिनीहरूले बोल्छन्, मजाले इयरफोन लगाएर तपाईँले सुन्न सक्नुहुन्छ काम गर्दै गर्दा।
अँ।
अब गुरु यसको साइडमा भिडियो छ, तपाईँले भिडियो जेनेरेट गर्नुहोस्।
ए
अब त्यहाँ चाहिँ तपाईँको त्यो शब्द पनि लेख्छ, बोल्न पनि बोल्छ, एउटै मान्छेले भिडियो बनाइदिन्छ।
हजुर।
त्यसको साइडमा हेर्नु त भिडियो ओभरभ्यू भन्ने छ हरियो, यस क्लिक गर्नु त्यहाँ।
ए, अँ, भिडियो।
त्यसपछि यहाँ माइन्ड म्याप भन्ने छ, हेर्नुहोस्। अब माइन्ड म्याप भनेको त्यसलाई बुँदागत रूपमा कसरी यसले व्याख्या गर्छ, त्यो भित्र भएको के के हो हरेक कुरा भन्छ।
हजुर। माइन्ड म्याप।
त्यसै गरी तपाईँलाई चाहिने रिपोर्ट केही चाहिएको तपाईँले रिपोर्टमा क्लिक गर्नुहोस्। आफ्नो रिपोर्ट हो भने ओन your report भन्ने छ, त्यहाँ ओन your report गर्नुहोस्। त्यही भएको मध्ये केही चाहिएको भने त्यही गर्नुहोस्। फ्ल्यास कार्ड क्लिक गर्नुहोस्, यसले फ्ल्यास कार्ड देखाइदिन्छ। क्विज देखाउँछ, इन्फोग्राफी, स्लाइड। अब यो थोरै टाइम लिन्छ गुरु।
ए, एकछिन टाइम लिन्छ यसले।
बल्ल यतिखेर छिर्यो।
क्लियर साथीहरू, यहाँसम्म कुरा क्लियर?
अब यो होमवर्क नगरेसम्म अझै गाह्रो गाह्रै होला।
हस्,
सर म एकचोटि सेयरिङ गरौँ म पनि।
ओके ओके राजन गुरु। गणेश गुरु हजुरको क्लियर केही छ गुरु
अँ,
अँ।
अब?
अँ, ठिकै छ अहिले, अब केही क्लियर भएको छ।
हस् गुरु, हस् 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 हस्।
हस्, thank you sir.
गुरु, मेरो एउटा सानो जिज्ञासा है त।
सेयरिङ आयो त सर? आएन होला।
भीम उप्रेती सरको आएको छ सेयरिङ। सेयरिङ गर्न खोज्नुभएको कसले हो?
हजुर हजुर।
राजन सर भन्छ न, के थियो होला?
ए हजुर, मैले अघि त्यो म मोबाइलमा छु होइन,
हजुर।
अनि मैले चाहिँ नि गुरुले भनेअनुसार त्यो गरेँ। त्यसपछि मैले के गरेँ भने मुलुकी देवानी संहिता भनेर टाइप गरेँ। त्यसपछि त्यसलाई सर्च गरेँ। अनि खोज्दै खोज्दै जाँदा यसले मलाई त नेपाल ल कमिसन उयो मैले पहिला खोज्ने जहाँ हो त्यहीँ पुर्याइदियो।
कुमार सर।
मैले अझै क्लियर भइनँ गुरु, हजुरको क्वेसन प्लिज भन्नु त।
यो मैले हजुरले नेपालको संविधान भनेर गराउनु भएको थियो नि अनि एकजना गुरुलाई, त्यसै गरी मैले चाहिँ नि मुलुकी देवानी संहिता 74 टाइप गरेँ।
हजुर
टाइप गरिसकेपछि मैले त्यसलाई खोलेँ, खोलेपछि सर नेपालीमा देखाइदियो।
हजुर,
त्यसपछि चाहिँ नि त्यसको सोर्स चाहिँ नि खोज्दै जाँदाखेरि उसले मलाई चाहिँ कहाँ पुर्याइदियो भन्दा नेपाल ल कमिसन भनेर हामीले जहाँ किताब खोज्छौँ त्यहीँ लगेर चाहिँ नि पुर्याइदिएर छोड्यो।
एकदम ठिक नै गुरु, त्यो त ठिकै गर्यो नि होइन र? नेपालको कानुन, नेपालको कानुनको कुरा हो, नेपालको कानुनको कुरा एकदमै गुरु, त्यसैले भनेको नि मैले।
नेपालको आधिकारिकै पेज, आधिकारिक पेजमै लगेर छोडिदियो कि मलाई।
अब म 2 मिनट बोल्छु है, त्यसपछि छलफल गरौँला है, 2 मिनट बोल्छु। किन गुगलमा हामीले काम गर्ने, किन गुगलको इकोसिस्टममा तपाईँहरूलाई काम गर्न सिकाइरहेका छौँ भने नि त यति धेरै एआई टुलहरू छन् हेर्नुहोस्, जुन टुलहरूसँग रिसोर्सेस कम छ कि। त्यसैले तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, अबको 5 वर्षपछि संसारको त्यो मान्छे चाहिँ आर्थिक रूपमा सम्पन्न हुन्छ जो मान्छेसँग एआईलाई चाहिने डाटा छ कि। एआईले त्यो कल्पना गरेर धेरै चिज बनायो, तर तपाईँ हाम्रो गाउँको टिपिकल कुराहरूलाई जसले कलेक्सन गरेर राख्छ नि, त्यो अब एआईको लागि ठुलो डेटा बन्दैछ कि सर म्यामहरू। हामीलाई आज जे कुरा खास लागेको छैन नि, त्यो तपाईँले राखेको खिचेको भिडियो, तपाईँले बनाएको फोटा तपाईँले राख्नुभयो र त्यसलाई डेटाको रूपमा एआईलाई तपाईँले दिनुभयो भने कन्टिन्यू जसरी सेयरमा लगानी गरेको कुरा कन्टिन्यू पाइन्छ, त्यसै गरी पाइने दिन आउँछ अब केही समयमा। डेटा नै महत्त्वपूर्ण, जोसँग डेटा छ त्यही नै हुन्छ। एआईलाई नेपालको बारे, जस्तो नेपालको बागलुङको बारेमा केही कुरा बुझ्नु पर्यो भने उसँग त बागलुङको डेटा छैन नि त, मैले उदाहरण भनेको।
तर जुन दिन बागलुङको हरेक डेटा जसले उसलाई दिन सक्छ त्यो मान्छे एआईको लागि सधैँ एउटा अर्निङ गर्ने माध्यम बन्न सक्छ। बागलुङ मात्रै होइन, हरेक कुरा। अब यहाँ टिपिकल कुराहरू हरायो कि एआईलाई अहिले कस्तो कम्पिटिसन भयो भने भविष्य के हुन्छ it's okay, तर रियल के छ भन्ने कुरा अहिले एआईले भेट्दैन नि त। त्यो पनि हाम्रो मात्रै भेट्दैन, विकासको देशको मात्रै भेट्दैन, विकसित देशको भेट्न थालेको छ। त्यो डेटा हो। अब तपाईँले खोज्दै गर्दा जति इङ्ग्लिस ल्याङ्ग्वेजमा खोजेको कुरा भेट्नुहुन्छ त्यति नेपालीमा भेट्नु न स्वाभाविक हो, किनभने हामीले नेपालीले डेटा त दिएका छैनौँ त। यत्रो लामो समयदेखि काम गरेका छौँ, हाम्रा नाम सर्च गरेर भेटिँदैनन्। उहाँ एउटा एपिसोड चलाएको चाहिँ अमेरिकनको नाम भ्याट्टा आइहाल्छ, किनभने त्यो रिसोर्सेस जेमिनीलाई गुगललाई छ, त्यस कारणले हुन्छ। मैले यति कुरा भने। त्यसैले डेटा पनि राखौँ, किन यो सिक्दै गर्दा डेटा राखौँ, डेटा बढी भएपछि त्यसले काम गर्छ भन्ने हो। मलाई कसले भन्दै हुनुहुन्थ्यो थप कुरा, अघि कसैको ह्यान्ड रेज भएको थियो, मैले प्लिज।
ल सर, ल सर, मैले सेयरिङ गरेँ।
Bhim sir, Bhim sir please.
Bhim सर, म
हस् हस्, भीम सर प्लिज प्लिज।
हजुर भीम सर।
भीम उप्रेती। अब कता जाउँ सर यो?
नानी ल्याउ त मोबाइल। ए, यता हेर्दा यता मिल्दैन।
केमा?
मैले ओके, यो स्क्रिन हो भीम सरको।
भीम सरको हजुर।
भीम सर कहाँ हुनुहुन्छ भन्ने देख्न पाएपछि मजा आउँथ्यो कि भीम सर मान्छे देखेको छैन मैले।
गणेश गैरे सरको पनि सेयर भएको छ क्या हो? गणेश गैरे सर हजुरले अफ गरिदिनुहोस् न।
दुईटा भएपछि यहाँ चाहिँ
दुईवटा हो र you're sharing screen भनेको थियो कि।
न भीम सरको पनि देखाएको छ, गणेश सरको पनि देखाएको।
अफ गरेको।
पनि छ, गणेश सरको पनि छ।
राखेको बस्यो होइन।
गणेश सर हजुरले हो देखाएको, गणेश सरको त काम सकियो नि होइन र?
भीम सरले, भीम सर।
गणेश सरको
सकियो यो, मैले अफ कहाँनिर गरेँ?
भइसक्यो भइसक्यो, मैले गरिसकेँ।
भयो भयो सर, भयो भयो।
ल भीम सर, ल भन्नुहोस् के हो कुराकानी हजुरको?
ओके भीम सर।
सर अब यो मेरो चाहिँ सुरु जस्तैबाट जानु पर्यो। हिजो एआई प्रम्प्ट पनि बनाएको छैन, एआई भिडियो पनि पिडिएफ पनि बनाएको छैन।
हजुर हजुर,
अब त्यहाँबाट जाउँ कि आजकोबाट जाउँ अब सर?
होइन, अब सबभन्दा पहिला के भयो भने नि साथीहरू, मैले फेरि भने कि हामीलाई कस्तो लाग्छ, नआत्तिउँ कि साथ नआत्तिउँ बन्छ। अहिले भर्खरै जस्तो यहाँ तपाईँले दुईवटा किन खोल्नुभएको छ गुरु? नोटबुक माथि दुईवटा खोल्नु भएको छ कि? दुईवटा खोल्नै पर्दैन, एउटा हटाइसक्यो न माथिको, माथि टपमा हेर्नु त माथि दुईवटा छ कि नोटबुक खोलेको, एउटा हटाइसक्यो, एउटा अझ माथि गुरु, अझ माथि टपमा यसले केले छेकेछ होला हजुरलाई, सेयर गरेका हाम्रा फोटाले छेकेको छ होला।
दुईवटा खोलिरहेको र यसलाई ए बारले छेके।
हो, त्यसलाई सार्नु बारलाई गुरु।
ए
हो, त्यो दुईवटा किन खोल्नु? अझ माथि गुरु, अझ माथि।
नोटबुक एउटै छ त सर? ए दुइटा,
यतापट्टिको के हो त गुरु त्यो?
ए दुइटा छ, दुइटा छ सर।
हो, एउटालाई हाल्नु, एउटा खोल्नु गुरु, एउटा हटाइदिनुहोस्, केही फरक पर्दैन त्यसो।
ल
ल एउटा ल यहाँबाट जाउँ त, नोटबुक।
ट्राई ट्राई नोटबुक केएलएममा क्लिक गर्नु पऱ्यो नि सर?
यस यस यस, हजुर हजुर, क्लिक गर्नु, क्लिक गर्नु, क्लिक गर्नु।
यसमा क्लिक गर्ने हो? हजुर।
अरू सर म्यामहरूले पनि हेर्नुहोस् है राम्रोसँग, पहिला ध्यान दिएर अनि।
अब यतिमै रोक्नु है गुरु। सबैभन्दा पहिलो काम हाम्रो के हुन्छ भने ल्याङ्ग्वेज सेटिङ हुन्छ कि, हाम्रो ल्याङ्ग्वेज सेटिङ हुन्छ, त्यही भएर सेटिङमा जानु गुरु। माथि हेर्नु त सेटिङ,
सेटिङ माथि यता छ।
त्यहाँ तपाईँलाई के हो यस सेटिङ केले छेकेको छ होला। अब आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नु गुरु, आउटपुट ल्याङ्ग्वेज यस।
सेटिङ ल्याङ्ग्वेज
अब त्यो डिफल्टको त्यो सानो ऊ छ नि गुरु, यतापट्टि हेर्नु त त्रिभुज छ नि, सानो त्रिभुज, कालो धरको सानो, यस हो, त्यहाँ क्लिक गर्नुहोस्, नजिकै लगेर क्लिक गर्नु न केही।
डिफल्ट।
अब त्यसलाई सार्दै जानु गुरु, पेज डाउन गरेर सार्दै जानु, नेपाली नआएसम्म लैजानु। अझै नेपाली माथि गयो, एक स्टेप माथि नेपाली इन्टर गर्नुहोस्, सेभ गर्नुहोस्। ल अब जहिले नेपाली आउँछ गुरु। अब क्रिएट न्यू गर्नुहोस्, क्रिएट न्यू। अब तपाईँले काम गर्ने हो नि त, काम गर्दा हामी क्रिएट न्यूबाट गर्छौँ। अलरेडी काम त धेरै गरिसक्नु भएको रहेछ। अब के काम गर्ने गुरु भन्नुहोस्?
यो आजको पढाइ होइन सर यो?
हो आजको के काम गर्ने गुरु भन्नुहोस् त?
यसमा चाहिँ दिनु पऱ्यो होइन?
जस्तो तपाईँले गुगल सर्च गर्ने भने यसबाट गर्ने। हजुर के गरिसिन्छ गुरु, हजुरले गर्ने के हो भन्नु त?
म एकाउन्टिङ भनौँ न।
एकाउन्टेन्ट। ल जस्तो विश्वको वर्ल्ड एकाउन्टेन्ट सिस्टम भनेर टाइप गर्नु त गुरु, न्यू वर्ल्ड एकाउन्टेन्ट सिस्टम भनेर टाइप गर्नु। टाइप भयो गुरु?
भयो।
अब यसले सर्च गर्दैछ, सर्च गर्छ। सर्च गऱ्यो भने हजुर इम्पोर्ट गर्ने, सबै जति आउँछ सबलाई इम्पोर्ट गर्ने, त्यो मध्ये कुन डकुमेन्ट हजुरलाई चाहिन्छ जस्तो लाग्छ, चाहिएकोलाई चाहिँ गर्ने हो। इम्पोर्ट गरिसक्यो त यो।
7वटा स्रोतहरू यसले पत्ता लगायो। 7वटा मध्ये के के स्रोतबाट पत्ता लगायो भन्ने हजुरलाई दिन्छ नि।
अँ,
अब हेर्नु त, अब त्यो मध्ये हेर्दै जानु कुन चाहिँ हजुरलाई ओके सबै गर्न पनि पाइयो।
अँ, भर्चुअल यसलाई हटाउने जति चाहिँ।
टिक अनटिक गरिदिने, अनटिक गरिदिने। ओके, अब तपाईँले के के कुरा खोज्ने गुरु, तपाईँ खोज्ने हो भने स्टार्ट टाइपिङमा गएर सोध्नु, या त्यो उसलाई तान्नु त गुरु, तल बार छ नि, त्यो बार तान्नु न, यसले केही कुरा लेख्छ यहाँ छ, केही प्रश्न त अलरेडी दिन्छ यसले। यता सारी बारलाई।
यो स्टार टाइपिङमा?
होइन गुरु, यतापट्टि एउटा कालो सानो बार छ नि गुरु, त्यो बार भनेको डन्डी के गुरु, डन्डी, यो च्याटको डन्डी हेरिसक्यो त। यतापट्टि स्टुडियो भन्दा स्टुडियो र च्याटलाई छुट्याएको छ नि, एउटा सिमाना छ नि, यहाँ बोर्डर छ नि, त्यसको साइडमा कालो धर्को छ, देख्नु भएको छ गुरु, सानो मसिनो कालो धर्को।
यो कुन लेफ्ट कि राइट साइडपट्टि छ?
राइट साइडपट्टि एकदम पिडब्लुसीको साइडमा होइन, उता स्टुडियोमा होइन कि गुरु, च्याटमै हो त्यो।
यहाँनिर यो हो होइन?
होइन होइन, हो स्क्रोल गर्ने।
यो स्क्रोल गर्ने भने?
यहाँ क्वेसन केही आइसकेको छ कि गुरु, हेर्नु न।
ए ए
यो तपाईँलाई यो मध्ये केही क्वेसनले सपोर्ट गर्छ भने एउटा क्लिक गर्दा बित्तिकै उसले थप क्वेसन अटोमेटिक तपाईँलाई दिन्छ कि तपाईँले यस्तो चिज खोज्नु भएको छ भन्ने हुन्छ, त्यहीसँग रिलेटेड क्वेसनहरू चाहिँ दिन्छ।
अँ, उम्, उम्। के यसलाई?
हजुर।
यसलाई चाहिँ क्लिक गर्ने होइन है?
होइन, क्लिक गर्ने, क्लिक गरेपछि यसले यही विषयमा दिन्छ। अब तपाईँको स्टुडियोमा के के गर्ने भन्ने कुरा उता चाहिँ हामी गर्न सक्छौँ सर म्यामहरू।
अँ,
ओके, ल हेर्नुहोस् त कस्तो मजाले दिने कुरो होइन। ल मलाई अब एकछिन मलाई दिनुहुन्छ यहाँ। आज नि साथीहरू के छ अहिलेसम्मको अवस्था ठिकठाक छ नि होइन? एकदम सही तरिकाले हामी अगाडि बढेका छौँ।
अँ।
अब फाइनल्ली के हो भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई, फाइनल्ली के हो भन्ने कुरा देखाउँछु। त्यसको लागि मैले नै सेयर गर्छु तपाईँहरूलाई। अघि तपाईँहरूले सबै गरेको कुरा हो, म जिरोबाट जान्छु। फेरि कसैलाई केही समस्या छ भने केही पनि फरक पर्दैन। ल हेर्नुहोस्, अब हामीले सबै काम हजुरले गरे जस्तै सबै काम गऱ्यौँ कि सर म्यामहरू। यो सेटिङमा गएर आउटपुट ल्याङ्ग्वेज पनि नेपाली गरायौँ, सेभ गऱ्यौँ। त्यसपछि हामीले सोर्स, यो स्रोतमा गएर, सोर्सेसमा गएर के गर्यौँ भन्दा यहाँ टाइप गरेर सर्च गऱ्यौँ। तपाईँसँग तपाईँले खोजेको स्रोतको बारेमा आफूले लेखेका केही छ भने यहाँ एड पनि गर्न मिल्छ। यो एड गर्दा स्रोतहरू खासै धेरै चाहिँ एड गर्न मिल्दैन, यसमा 600 वटासम्म किताबहरू राख्न मिल्छ कि 600 वटासम्म किताब राखेर यसलाई खोज्न दिने मिल्छ, त्योभन्दा धेरै चाहिँ मिल्दैन होइन, त्यति चाहिँ राख्न मिल्छ। त्यसपछि यहाँ तपाईँले सोध्दै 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 यसलाई जे जे गर भने त्यही त्यही सोध्दै जाने, अगाडि बढ्दै जाने, तपाईँले क्वेसन लेख्नु चाहिँ यसले थप कुरा गर्दै जान्छ। अनि यहाँ यो सबै स्टुडियोमा तपाईँले काम गराउन मिल्छ, यसलाई काम गराउनुहोस् आफ्नो अनुकूल हुने गरी। मैले काम गराएको कुरा हेर्नुहोस् है त। मैले नेपालको बजेटको बारेमा यसलाई के भनेको थिएँ भने भाइ अब त्यो यसलाई चाहिँ तिमीले भिडियो बनाइदेऊ भनेको थिएँ, यसले भिडियो बनाइदियो सर म्यामहरू, हेर्नुहोस् खुल्छ सिमसिम, थोरै टाइम लिन्छ। ल हेर्नुहोस् त भिडियो। ए
नमस्ते। ल, नेपालको नयाँ आर्थिक वर्षको बजेट आएको छ। अब यो बजेटले हाम्रो दैनिक जीवनदेखि लिएर देशको भविष्यसम्म सबै कुरामा असर पार्छ।
8 मिनेट, 8 मिनेटको भिडियो।
तर यो खर्बौंको अङ्कहरूको ठूलो पोकोभित्र आखिर छ के त?
अब यसलाई तपाईँले डाउनलोड गर्न मिल्छ, हेर्नुहोस्, डाउनलोड गर्नुहोस् अनि तपाईँको मोबाइलबाट सेयर गर्नुहोस् फेसबुकबाट, अनि मान्छेलाई लाग्छ ओहो यसले त डेली भिडियो बनाउँछ, कहाँबाट बनाउँछ भनेर भनिहाल्छ नि त मान्छे।
आउनुहोस्, आज हामी यसलाई एकदमै सरल भाषामा चिरफार गरेर हेरौँ। ल, सबैभन्दा
हजुर यदि तपाईँ टिचर हो भने बच्चाले सिक्न पाउँछ, गार्जेनले कम्तीमा हेर्नुहुन्छ। तपाईँको जुन पेसा व्यवसाय हो त्यससँग भिडियो हालिदिनुहोस्। तपाईँ व्यवसाय गरिदिनुहुन्छ पसलकै यस्तै गरी हाल्दै गर्नुहोस्, अनि उसलाई पनि थाहा हुन्छ त्यो फेसबुकको भाइलाई पनि, ए यो त खत्रै हाल्दो रहेछ, यसको त मोनिटाइज गरिदिनु पऱ्यो भन्छ, पैसा पनि दिन सुरु गर्छ। यो मात्रै हो त होइन, यो मात्रै हो होइन, यो त भयो तपाईँको भिडियो 8 मिनटको।
अब यहाँ संवाद छ, हेर्नुहोस्, दुईजनाले गरेको संवाद। संवाद कति मिनटको छ सर?
स्वागत छ।
खासै छैन, 16 मिनटको।
आज हामी आर्थिक वर्ष 2082-83 को बजेटमा गहिरिएर कुराकानी गर्दैछौँ।
दुईजनाको संवाद हेर्नुहोस्।
सरकारले भर्खरै सार्वजनिक गरेको यो 18 खर्ब रुपियाँभन्दा बढीको दस्तावेज छ नि, यो केवल अङ्कहरूको थुप्रो मात्रै त होइन। यो त देशको आगामी वर्षको सपना, प्राथमिकता अनि चुनौतीहरूको ऐना पनि हो। हामीसँग सरकारको आधिकारिक बजेट वक्तव्य छ, नेपालमा बजेटको ऐतिहासिक यात्रा देखाउने केही सामग्री पनि छ, अनि कृषिदेखि शिक्षासम्मका क्षेत्र।
हरेक कुरा बजेटमा जे जे छ सबैलाई उसले समेटेर त्यसको सारांश निकालेर चाहिँ अडियो बनाएको छ। हजुरले काम गर्दै हुनुहुन्छ, पढ्न पाउनु भएन, तर कहीँ गएर तपाईँले बोल्नुपर्ने छ, लेख्नुपर्ने छ भने त्यस्तो बेला त्यो लगाएर मजाले कानमा लगाएर काम गर्दै गर्नुहोस्, केही कुरा थाहा हुन्छ अनि मजाले बोल्नुहोस्, अनि मजाले भन्नुहोस्, सुन्ने मान्छेलाई पनि लागोस् अरे कस्तो नयाँ नयाँ कुरा गरेको छ, कस्तो तथ्यसङ्गत कुरा गरेको छ। अनि भ्यालु बढ्दैन हजुर, हाम्रो भ्यालु बढाउने त अध्ययनले हो नि त, भ्यालु बढाउनु त रिसर्चले नै हो त। त्यही भएर खोज्ने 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 खोज्ने, खोजेर सिक्ने, सिकेको कुरामा टिक्ने, टिक्न सक्यो भने बल्ल बिक्ने हो कि हजुर। यसलाई त एकदम मूल मन्त्रै मान्ने हो त। यसको लागि त लामो समय काम गर्ने हो नि त। जस्तो मैले नोटबुक एलएमको बारेमा तपाईँलाई यति धेरै कुरा गर्न सक्नुको पछाडि त एकै दिनको कुराले त पक्कै होइन होला नि सर म्यामहरू। मसँग 9वटा आइडीहरू छ, 9वटा आइडीबाट एउटामा पैसा त्यो सकियो भने अर्को आइडीबाट खोलेर फेरि अर्को खोलेर हरेक कुरा सिक्दै सिक्दै गएँ। जब मैले सिकेँ यो मलाई चाहिन्छ भन्ने भयो, मेरो देख्नु भएको छ तपाईँहरूले अल्ट्रा प्रयोग गरेको छु, महिनाको 4500 रुपियाँ तिर्छु कि सर म्यामहरू, यो प्रयोग गरेको 4500 तिर्छु। यसले मलाई कति सिकाउँछ हेर्नुहोस् यहाँ। अब तपाईँलाई मैले अघि देखाइसकेको छु पावर पोइन्ट भन्ने छ नि सर म्यामहरू, पावर पोइन्ट यस्तो पावर पोइन्ट तपाईँले आजसम्म कसैले बनाएको छ भने मलाई देखाइदिनु होला प्लिज, मैले गफ लगाएको होइन, समय चाहिँ बराबर दिउँ, समय चाहिँ बराबर फेरि होइन। ल यतिको पावर पोइन्ट कसैले बनाइदियोस् न, यो किन फुल स्क्रिन भएन, फुल स्क्रिन गर्छु म, मैले डाउनलोडै गरेँ। एउटा यो क्वेसन एन्सर मोडल मैले अघि देखाएको थिएँ तपाईँहरूलाई, अर्को पनि यसैमा छ, यहाँ भइसकेको छ। यो सबै भएको यस्तो यो घुम्न छाड्या हुन्छ कि सर म्यामहरू। ल हेर्नुहोस् है, आइसक्यो नि पावर पोइन्ट। ल नेपालको बजेटको बारेमा सर म्यामहरू, समृद्धिको नयाँ मार्गचित्र भनेर यो स्लाइड हेर्नुहोस्। ल यो स्लाइड, यो डिजिटल रूपान्तरण भनेर अहिले हामीले गरे हो त सर, नेपाल सरकारले ल्याइसकेको छ नि त।
स्लाइड ठुलो बनाउनु पऱ्यो सर, सानो देखिरहेछ।
के गुरु?
त्यो स्लाइडकै स्लाइडहरूको सानो देखिरहेछ नै।
होइन नि।
ए, मेरोमा समस्या। ए सरी सरी, मेरो।
ओके गुरु,
यताको बन्द खोल्न त्यो।
ओके। हेर्नुहोस् त 15वटा पेजको सर म्यामहरू, कस्तो मजाको स्लाइड छ हेर्नुहोस्। स्लाइड मात्रै छ, स्लाइडमा एकदम ध्यान दिएर हेर्नु, तलपट्टि केही कुरा छ क्या, ध्यान दिएर हेर्नुलाई केही छ। हरेक स्लाइडमा तलपट्टि केही छ सर म्यामहरू। स्लाइडको स्टाइल हेर्नुहोस्, यसको कन्टेन्ट हेर्नुहोस्, कति कन्टेन्ट राखेको छ, कसरी राखेको छ। अब यस्तो स्लाइड तपाईँले सो गर्नुभयो भने अनि तपाईँको कक्षा प्रभावकारी हुँदैन, तपाईँले इजिली गर्न सक्नुहुन्न। अब पनि के स्लाइड बनाउनुको लागि 2 दिन लगाउने हो त? होइन त। यसले 3 मिनटमा गरे होला, बढी समय लगाएपछि हामीले अरू अरू काम गर्न थाल्यौँ, यसले काम गरेन सर म्यामहरू। यति मात्रै होइन, तपाईँले आफ्नै यसैलाई सहयोग लिएर तपाईँले आफ्नो नोट तयार गर्न मिल्छ सर म्यामहरू। तपाईँ के के गर्नुहुन्छ कि अब यो त्यो भने हेर्नुहोस्, एआईलाई प्रयोग गरेर के गर्न सक्नुहुन्न। मैले जम्मा भने तपाईँले जम्मा 1500 रुपियाँ खर्च गर्नुभयो भने एक वर्षसम्म यसलाई प्रयोग गर्न पाउनुहुन्छ। त्यो एक वर्ष प्रयोग गऱ्यो भने तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ, तपाईँले के के गर्नुहुन्छ सानो सानो देखाउँछु तपाईँहरूलाई। यो मैले 12 कक्षाको भाइ बहिनीलाई नोट तयार गर्दै हो कि सर म्यामहरू, हेर्नुहोस् नोट देख्नु भएको छ, मैले गरेको होइन, एआईले गरे हो कि। थोरै युनिट फिनिस देख्नुभएको छ, कपीमा लेखेको छैन, कपीको स्टाइल छैन। अब यस्तो बनाएर मैले भाइ बहिनीलाई के गर्छु भन्दा हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा पठाइदिन्छु अनि गार्जेनलाई लेख्छु, आदरणीय अभिभावकज्यू तपाईँको बच्चालाई यो कुरा डाउनलोड गरेर पढ्नका लागि अवसर दिनुहोला भनेर भन्छौँ। यसले पो सिकाइलाई चाहिँ प्रभावकारी बनाउँछ नि त। म टिचर भएकोले मैले टिचिङ फिल्डमा बढी काम गरेको छु होला, तर हजुर जुन फिल्डमा हुन्छ त्यही फिल्डको काम गर्न सकिन्छ नि त। त्यसैले भनेको यो रिसर्चको क्षेत्रमा संसारको सबैभन्दा बढी जान्ने विज्ञहरूको 50 जनाको टिम र हाम्रो नोटबुकको एउटा मात्रै टिम बसालिदिउँ, डिस्कसै गराउँ कन्टेन्टमा, यसले जितेन भने मलाई भनिदिनु होला। लजिकल्ली के फेरि यसले फेक कुरा त गर्दै गर्दैन नि त। हरेक देशमा भएको जस्तो हामी उसले कुरा गर्दैछ, अमेरिकाले अर्थनीति यस्तो अवलम्बन गरेको छ भन्दै चाहिँ यसलाई सोधौँ न भाइ बेलायतले के गरेको छ, कसरी चाइना अगाडि बढेको भन्दै भनौँ न, यसले भनिदिइहाल्छ चाइनाले यस्तो गरेको छ भनेर। अनि भन्छ, अनि तपाईँ भन्न पाउनुहुन्छ चाइनाले त यो गरेको छ नि साथीहरू। मोबाइलले हजुरको मजाले त्यहीँ चाहिँ काम गर्दै गर्नुहोस्, गफ चल्दै गर्छ भन्दै गर्नुहोस्, मान्छेले सुन्यो भने के भन्छ, कहाँबाट थाहा पाएको गोपाल सरले यस्तो, अस्तिसम्म त केही त थाहा हुन्थेन त, आज त खतरा थाहा पाउनु भएको छ, जे सोध्यो त्यही फटाफट आइरहेको छ। समुद्र सर के भएको आजभोलि भनेर मान्छेले भन्छ नि त हजुर। त्यो भन्ने त लाग्ने नै हो नि त, गर्ने नै हो नि त। सुनेर कान पवित्र हुने भनेको त सप्ताह नै हो कि हजुर। यो त सुनेपछि गर्ने नै हो त, के गर्नु त, उपाय छैन अर्को, यी बढ केही पनि छैन त, गर्ने नै हो। त्यसैले यसलाई अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्। मैले सुरुमा भनेको सेन्टेन्स सम्झिनु साथीहरू। सपना त्यो होइन जुन निधाएर देखिन्छ, सपना त्यो जसले निदाउन दिँदैन। आज तपाईँले सेल्फ हेर्नुहोस्, अरूलाई अरूले गर्ने पनिसमेन्टले कहीँ कतै चेन्ज हुँदैन। सेल्फ पनिसमेन्ट गर्नुहोस् कि म आज नोटबुक एलएमबाट 3टा काम गरेन भने म सुत्दैन भन्नुहोस् न, घरका सबलाई भनिदिनुहोस्, नसुत्नुहोस् कि। अनि पो सिकिन्छ नि त सर, अनि पो सिकिन्छ त म्याम। एकैछिनमा त कहाँ हुन्छ भने, एकैछिनमा हुने भनेको त जादु नै हो। तर जादु पनि हामीलाई देखाउनेतिर चाहिँ राखेको हुन्छ, साइडमा त फेरि उसले पनि के के गर्ने कर्मकाण्ड गरेकै हुन्छ। अस्ति हाम्रो शिक्षक आन्दोलन देखाएको जादु मैले सबै थाहा पाइसकेँ के हो भन्ने कुरा, यही यसलाई सोधेर त्यतिखेरको भिडियो दियो मलाई, भाइ यो के गरेको त खतरै चलायो त साथीले भनेको सबै भनिदियो आइडिया। म पनि जादुगर भइसकेँ अहिले। अब के गर्नु हजुर, सिकाउँछ त यसले। त्यसैले सम्भव छ जुन क्षेत्रमा मैले एउटा क्षेत्र गरौँ, एउटा क्षेत्र मात्रै टिक्यो भने, तपाईँले नोटबुक एलएमबाट मात्रै काम गर्नुभयो भने अरू सब जानु पर्दैन कि सर म्यामहरू। हामीलाई कस्तो लाग्छ भने जे देख्यो त्यही गरौँ भन्ने लाग्छ, जे देख्यो त्यही गर्ने होइन कि मलाई जे चाहिएको त्यही गर्ने हो। हाम्रो डाक्टर साहबले भन्ने गर्नुहुन्छ कि जीवनमा बिहे मन परेकै मान्छेसँग गर्नुपर्छ, जीवनमा बिहे मन परेकै मान्छेसँग गर्नुपर्छ, तर मन परेको मान्छे पाइएन भने हजुर बिहे गरेकै मान्छेलाई मन पराउनु पर्छ। विकल्प केही छ? विकल्प केही छ? छैन नि। मेरो आशय बुझ्नु भएको छ नि त। त्यसैले तपाईँ 5 दिनमा जे जे टुल सिक्नुहुन्छ, टुल त म बाध्य छु नि त धेरै भन्नको लागि, किनभने सबैलाई एउटै कुरा चाहिँदैन नि त। म त सबै टुल भन्छु, तर तपाईँलाई जुन टुलले आफ्नो पेसागत क्षेत्रमा राम्रो गर्छ तपाईँ त्यसैमा लाग्नुहोस् कि। युट्युबै चलाउने रहर छ भने मैले हालेको थिएँ त बिहान, कतिजनाले हेर्नुभयो त। त्यो खतरा बाँदर भाइले त हात्तीलाई समातेर त किल्ला त निकालिदिएको थियो त, मैले निकालेको त त्यो एआईले निकालेको कि। हिजो बेलुका बस्दै गरेँ मैले साथीहरूसँग, हिजो क्लास त एकदम डिले भयो, साथीहरूको धेरै डिमान्ड भिडियो गराउने भिडियो गराउने भन्ने छ, भिडियो कसरी गराउने त, अनि केही त गर्नु पर्यो भनेर गराएर बल्ल सुतेको कि सर म्यामहरू। तपाईँसँग छुट्या कतिखेर थाहा छ। त्यसपछि हाम्रो इन्टर्न मिटिङ भयो, त्यो बनाएर सुते, बिहान 3 बजी उठेर अर्को भिडियो बनाएर पठाएँ नि त। अनुहार घोर गरेर हेर्नुहोस् त, म काहीँ अल्छी लागेको, काहीँ निन्द्रा लागे जस्तो, काहीँ हाई लागे जस्तो छ। 3-4 चोटि बिचमा भिडियो अफ गरेर पानी चाहिँ खाएको छु, बाँकी केही गरेको छैन कि सर म्यामहरू। बर्दियाबाट बाइकमा चिसो कतिको थियो आज थाहा छ बाँकीको साथीहरूलाई, बर्दियाको साथीहरूलाई खतरा चिसो थियो। त्यसको बावजुद बाइकमा आएर नेपालको धेरै काम भ्याएर त्यसपछि यहाँ आएर यहाँ पनि क्लास लिनुभन्दा 1 घन्टा अगाडि आजको क्लासमा खास के गर्ने भन्ने कुरा माइन्ड सेटअप गरेर मात्रै बसेको छु नि त। त्यसैले त पत्याउनु भएको छ तपाईँहरूले, नत्र पत्याउनुहुन्थ्यो। यो सेन्टिमेन्ट लिएको कि साथीहरू, तर काम त गर्नुपर्छ फेरि, काममा के हो भने यो त सेन्टिमेन्ट लिएको हो कि। तपाईँ मभन्दा खतरा बन्नुहुन्छ मलाई थाहा छ। जागरणको यो अभियानमा भोलि यो फ्लोर कब्जा गर्ने हजुरले हो कि। तर आजको समस्या केही छ भने भन्नुहोस् प्लिज। जनता म्याम आज सुना सुनै हुने भयो अरे, बोल्नै पाइएन।
नमस्कार सर।
प्लिज।
गुरु नमस्कार, कुमार गुरु।
नमस्कार नमस्कार गुरु, भन्नु त।
हिजोको छिमेरो अलि झिलिमिली भयो, झ्यार झ्यार भयो।
म गुरु यस्तो गुरु मैले भनिसकेँ कि हिजोको झिलिमिली भए पनि त्यो झिलिमिली नै होस्, केही फरक पर्दैन।
होइन, ठिक छ सर, ठिक छ।
हिजोमा अब अल्झिने होइन, किनभने हिजो हो, किनभने हजुर टिचर हो गुरु, हजुरलाई चाहिने कुरा आज र भोलिको गर्नु पनि हजुरको कक्षा पर्फेक्ट हुन्छ।
म ढुक्क छु सर।
अब हजुर चाहिँ पुरै त्यो कन्टेन्ट क्रिएटर भएर भिडियो सिडियो बनाउनु त होइन नि त गुरु।
होइन होइन होइन।
सकियो, त्यो गर्ने साथीहरूले गर्नुहुन्छ।
म चाहिँ ढुक्क पनि छु, किनभने मैले पहिला टिचरको ट्रेनिङ लिएको, लगभग 6-7 महिना लिएँ। अब यसमा पनि अलि बार अडिनु पर्ला जस्तो छ। हिजोको चाहिँ पछि सिक्छु भनेर मैले थातिरहेको छु सर।
हस् गुरु, हस् हस्।
अनि सर, अब यो नोटबुक एलएमबाट चाहिँ अब त्यो बुकको चाहिँ यता ल्याउने कुरो चाहिँ अलिकति भनिदिनु पर्छ सर, भ्याउँछ होला नि?
यो टिचर भएर मैले कुरा नगरेको नि त, यहाँ त सबै छौँ कि त केही होइन, अपलोडमा बुकलाई अपलोड गर्ने।
हजुर।
अब अडिट गर्ने साथीहरूले चाहिँ अडिटको कुरा अपलोड गर्नु भएको थियो, खोज्नु भएको थियो, हजुरले बुक खोज्ने हो, डन्डु पऱ्यो।
त्यही त, बुक चाहिँ कहाँबाट ल्याउने भनेर।
अहिले बताउँछु गुरु। ल म्याम, के थियो हजुर भन्नु, सेयर गर्नुभएको छ हो जुन त म्यामले के समस्या हजुरको भन्छ त?
हजुर सर। हजुर, यो भिडियो डाउनलोड भयो, यो अडियो पनि भयो, अब के गर्ने सर?
अब के चाहियो भन्छ नि, पहिला चाहिएको के भन्छ?
अब हेर्न पर्यो एकछिन भिडियोलाई म्याम कस्तो बनेछ, कि हेरिसक्छु होला।
अब हेर्ने।
अब त्यस भएको ल ल एकैछिन त्यसपछि के गर्ने भन्ने कुरा म बताउँछु है म्याम। आजको कुरा कम्प्लिट गर्छु म। समय कति भयो? के 40 भइसक्यो। ल ल साथीहरू, आजको लागि म समराइज गर्छु, चिन्ता नगर्नुहोस् है त। अब यसमा के के हुन्छ, के के गर्न मिल्ने भन्ने भयो, मैले धेरै कुरा देखाएँ। अब हाम्रो अघि गरेकै काममा केही कुरा छुटेको छ सर म्यामहरू। मैले त तपाईँहरूलाई देखाएको यति कुरा हो, तर यति मात्रै हो त भएको, यहाँ त अरू पनि भएको थियो नि त काम त। यी जस्तो कहाँ मध्यकालीन नेपाल आयो, नेपालको बजेट, ओके। ल हेर्नुहोस्, अब यो माइन्ड म्याप भनेको के हो भने सर, यो बजेटको सन्दर्भमा सब कुरा एकैचोटि हेर्ने हो क्या, यो केटाकेटीलाई देखाएर हेर्ने। अब यति धेरै कन्टेन्ट छ नि त, यसलाई यस्तो गर्नुहोस्, सब कन्टेन्ट हट्यो। अब यस्तो कन्टेन्ट गर्नुहोस्। अब तपाईँले यो चाहिँ डाउनलोड गर्न मिल्छ कि यति स्लाइड छ नि सर म्यामहरू, यतिलाई एकैछिन हो, यो स्लाइड मात्रै डाउनलोड गर्ने भने यहाँ डाउनलोड अप्सन छ, डाउनलोड गर्नुहोस्, यसलाई एउटा पावर पोइन्टमा राख्नुहोस्। अब बजेट तथा वित्तीय लक्ष्य के के लिएको थियो यसमा क्लिक गर्नुहोस्। बजेट तथा वित्तीय लक्ष्य यहाँ भनिदिइहालेँ, कुल विनियोजित बजेट कति हो, आर्थिक वृद्धि दर के हो, प्रति व्यक्ति आय के हो भनिदियो नि त। यो यसलाई डाउनलोड गर्नु पर्यो भने फेरि डाउनलोड गर्नुहोस्। अब यो सकियो, अब फेरि अर्को हेर्नुहोस् न, कृषि तथा पशुपन्छीमा के हो त बजेट, भौतिक पूर्वाधार र यातायातमा के हो त। अब यो सर्ट कुरामा थाहा पाउने भयो कि छोटो, किन लामो लामो किताब पढ्नु पर्यो, सानोबाट थाहा पाउने गरेर हेर्नुहोस्। ल हेर्नुहोस् त, यसरी माइन्ड म्याप। अब यो पहिला पहिला हामीले कत्रो दुःख गर्नु पर्थ्यो यस्तो बनाएर होइन, अहिले केही पर्दैन। माइन्ड म्याप मात्रै होइन, यसपछिका पनि केही कुराहरू छन् यहाँ। यहाँ के कुरा छन् भने हामीले क्वेसन पनि बनाएको थियौँ कि यसलाई। बजेट प्रश्न उत्तर, बजेट प्रश्न उत्तर दुई ठाउँमा छ, के के छ हेरौँ त। यसले यहाँ प्रश्न उत्तरको रूपमा हामीलाई दिएको छ, नेपालको पहिलो बजेट कसले र कहिले प्रस्तुत गरेका थिए? सुवर्ण शमशेर, विष्णु प्रसाद अप्सन दियो। अब यो ट्याग यति देखाएपछि हामीले के छुट्टै स्लाइड गराउनु पर्छ र पर्दैन नि त। अब बच्चाले भन्छ, सबले भन्न लगाउनुहोस् त, कसैले भने नि हिन्ट्स दिनुहोस्, ए हिन्ट्स दिन मिल्छ। ए उनी प्रजातन्त्र स्थापना पछिको पहिलो मन्त्रीमण्डलका अर्थमन्त्री पनि थिए भनिदियो भने अब पत्ता लगाउला नि त। लगाएन भने यसलाई राइट एन्सर कसरी ल्याउने भन्दा राइट एन्सर ल्याउनको लागि एउटामा क्लिक गर्नुपर्छ, त्यसपछि बल्ल राइट एन्सर आउँछ। सुवर्ण शमशेर राइट आयो नि त। हामीले लगाइदिउँ कि मातृका कोइराला रङ भयो नि त। यो रङ जाँदा बित्तिकै राइट भन्छ। ल कसको मिल्यो कसको मिलेन भन्नुहोस्, सकिहाल्यो। नेक्स्ट क्वेसनमा जानुहोस्। यस्तो क्वेसन खासै धेरैवटा छैन जस्तो लाग्छ सर म्यामहरू यहाँ होइन, यस्तो क्वेसन जम्मा 12वटा मात्रै छ कि। अब अर्कोमा आउनुहोस्, यहाँ फेरि यसको तल अर्को पनि छ त, हाम्रो सबै युज गरौँ भनेको मैले। बजेटको प्रश्न उत्तर भन्ने छ, यही हो कि के हो होइन। अब बजेट सम्बन्धी प्रश्न उत्तर गरौँ त। नेपालमा पहिलो औपचारिक रूपमा बजेट कहिले घोषणा गरिएको थियो भनेर सोध्नुहोस्, केटाहरूलाई भन्न लाउनुहोस्, उत्तर भन्छन्, सबलाई कापीमा लेख्न भन्नुहोस्, सी आन्सर गर्नुहोस्, उत्तर देखाइदिनुहोस्, 2008। अब अर्कोमा जाउँ भाइ पनि भन्नुहोस्, अर्कोमा जानुहोस्, प्रश्न अर्को आउँछ यो। अब यसको उत्तर लेख्न भन्नुहोस्, फेरि गर्नुहोस्। यो खासै धेरै छैन यस्तो प्रश्न, जम्मा 55वटा मात्रै छन् कि सर म्यामहरू यहाँ 55वटा कार्डहरू छन्, जुन कार्ड हामीले पहिला पहिला टिचिङ क्षेत्रमा भएको साथीहरूले एकापट्टि प्रश्न अर्कोपट्टि उत्तर लेखेर पुरै नसुतेर गराउँथ्यौँ नि त। अब यो त हाँसी हाँसी उठी उठी एकैछिन बनाइदियो नि त यसले। सो यति चिजहरू हाम्रो छ सर म्यामहरू, यसलाई प्र्याक्टिस गर्नु होला। र भोलिबाट हामीले भोलि गर्ने भनेको हामी भोलि क्यानभा गर्छौँ। क्यानभा भनेको टोटल डिजाइनिङ हो, नन डिजाइनलाई डिजाइनमा कसरी लैजाने, तपाईँले कुनै तालिम गर्नुभयो प्रमाणपत्र कसरी डिजाइन गर्ने होइन, जस्तो स्कुलको लोगो कसरी बनाउने, एभ्रिथिङ डिजाइन गर्ने कुरा हामी क्यानभाबाट गर्छौँ भन्दै आजको क्लास विशेष गराउनु भयो तपाईँहरूले, यसको लागि तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अबको फ्लोर आदरणीय मुना म्याम।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुमार प्रसाद सापकोटा सर। आदरणीय सर म्यामहरू, आजको कक्षाका सम्बन्धमा यहाँहरूको कुनै जिज्ञासाहरू छैन होला भन्ने मैले बुझौँ कि जस्तो लाग्यो। के छ आदरणीय सर म्यामहरू, कुनै त्यसो छ भने? छैन पक्कै पनि।
अब म्याडम सर सोधौँ।
ओके सर, प्लिज प्लीज। अब जस्ट 4 सेकेन्ड।
अब म हेल्थको विद्यार्थीको नाताले सोधेँ, यो अब जस्तो हामीहरूले अफिसको डाटाहरू पावर पोइन्टमा बनाउनको लागि अब इम्युनाइजेसनको कतिजना भए, मेल फिमेल कसरी त्यो कसरी बनाउनु मिल्छ सर त्यो छुट्याउनलाई? अब
मलाई क्लियर गर कृष्ण गुरु, फेरि क्लियर गर्नु त।
हेल्थको कुनै अब इम्युनाइजेसन कति भयो, अब त्यो हामीले डाटाहरू इन्ट्री कसरी गरेर त्यो डाटाहरूबाट हामीले जिस्टहरू लिने, त्यो कसरी गर्न सकिन्छ?
सरी, म अझै क्लियर भइनँ, सरी गुरु। जस्तो हामीले दिएको डाटाबाट त्यसलाई एनालाइसिस गर्ने भन्नुभएको गुरु, हामीले डाटा दिएकोलाई एनालाइसिस गर्ने कि डाटा इन्ट्री गर्ने?
हजुर, हामीले दिएको डाटाहरू।
डाटालाई एनालाइसिस गर्ने।
हजुर।
त्यसको लागि त केही गर्नै पर्दैन गुरु। तपाईँसँग भएको फाइल, फोटो अथवा लेखेको कन्टेन्ट केही छ, त्यो कन्टेन्टलाई ट्याक्कै ल्याएर चाहिँ यहाँ राखिदिने।
हजुर। हजुर। हजुर।
अनि भाइ यसलाई यसको आधारमा तिमीले मलाई के गरिदेऊ भन्दा यसमा महिला कति, पुरुष कति, त्यो पनि उमेरगत अनुसार कति, टोलगत कति, के के छ, तपाईँलाई चाहिएको जे हो नि त, त्यो खालको प्रम्प्ट लेखिदिने।
हजुर। हजुर।
अनि त्यो चित्रमा चाहिएको कि भाषामा चाहिएको हो, यसले विदिन मिनटमा गरिदिन्छु गुरु।
हजुर। हजुर। ए
हस्, धेरै धेरै धन्यवाद कृष्ण आचार्य सरलाई।
धन्यवाद।
आदरणीय सर म्यामहरू, हामी निर्धारित समयभन्दा अलिकति अगाडि गइसक्यौँ अथवा चाहिँ कुमार गुरु पनि बाहिर छु भन्ने कुरा हामीले नोटिस पायौँ। नेपालमा पनि आउनु भएको रहेछ। कुमार गुरुलाई धेरै धेरै स्वागत छ।
धन्यवाद म्याम।
म पक्कै पनि उहाँको केही छ होला भोलिको प्रोग्रामको, त्यसैले आजको कक्षालाई हामी औपचारिक रूपमै समाप्त गरौँ कुमार सर।
हजुर,
हुन्छ। आदरणीय सर म्यामहरू, हामी जति धेरै अभ्यासले मानिसलाई निपुण बनाउँछ, अहिले सिकेका कुराहरूलाई अघि कुमार सरले भनेको जस्तै गरी आज एउटा लक्ष्य निर्धारण गरेर म आज यो काम नगरेसम्म म सुत्दै सुत्दैन अथवा सुत्दै सुत्दैन भन्नाले एकदम रातभरि नै जागरामा बस्नुहोस् भन्न खोजेको होइन, अथवा तपाईँहरूलाई भोलि अहिले कतिखेर समय मिल्छ, आज हामीले नोटबुक एलएम सिक्यौँ भने यसमा आज हामीले के के कुरा सिक्यौँ त्यसलाई एकचोटि फेरि रिपिट गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई सहजीकरण गर्न अथवा सजिलो हुनेछ। र बाँकी कुरा त्यति गर्दा पनि यहाँहरूलाई कुनै कन्फ्युजन भयो भने फेरि भोलि हामी भेट्ने छौँ। त्यसैले आजको कक्षालाई मैले धेरै नलम्ब्याइकन यहाँहरूले अध्ययन र अभ्यास र प्र्याक्टिसलाई चाहिँ एकदमै ध्यान दिनुहुनेछ, गर्नुहुनेछ र जसले यहाँको समस्याहरूलाई हल गर्न सपोर्ट गर्नेछ। र त्यति भएन भने हामीले हिजो अस्ति आज सिकेका एआई छन् नि त, म यो गर्दा गर्दै यहाँ अड्किएँ, अब के गर्ने भनेर सोध्नुभयो भने त्यो एआईले नै हामीलाई चाहिँ सजेस्ट गर्नेछ भन्ने कुरा भन्दै यतिन्जेलसम्म प्रभावकारी ढङ्गले आफ्नो कक्षा प्रस्तुत गरिदिनु हुने आदरणीय गुरु कुमार प्रसाद सापकोटाज्यूलाई सबैजनाले जोरदार ताली बजाएर उहाँलाई सम्मान गरौँ। कृपया ताली चाहिँ गुरुको सम्मानका लागि, हामीले अरू धेरै चिज दिन नसके पनि ताली चाहिँ एकचोटि दिनु नै पर्छ, होइन भने हामीलाई अन्याय हुनेछ।
सबैलाई बहुत बहुत धन्यवाद है।
यतिन्जेलसम्म यहाँहरू सबैजनाले धीरतापूर्वक सुनेर यो सिकाइमा सक्रियताका साथ सहयोग गरेर साथ दिनुभयो, यसका लागि यहाँहरू सबैजनालाई पुनः मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र जागरण टिमकै तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दै अबको बाँकी पल बाँकी समय यहाँहरू सबैजनाको सुन्दर रहोस्, सबैजनालाई शुभरात्रि भन्दै अब फेरि हामी भोलि त्यही समयमा भेट्नेछौँ भन्दै सबैजनालाई गुड नाइट भन्न चाहन्छु। ल, शुभरात्रि सम्पूर्णमा। कुमार सर।
सबैलाई प्लिज हस्, शुभरात्रि सबैलाई।
शुभरात्रि सबै।